यो एकदमै महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि हामीले यसलाई एउटा सिरियलको रूपमा लाने विचारहरू हामीले गरिराखेका छौँ। चर्चले स्थानीय मण्डलीमा सबै कुराहरू सिकाइनुपर्छ। हामीले होल काउन्सिल अफ गड भनेर भन्छ, परमेश्वरको पूर्ण वचनलाई हामीले सिकाइनुपर्छ, सुनिनुपर्छ। तर प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा मण्डलीले धेरै सिकाउँदैन, सिकाइएको पनि छैन। हामीले मुक्तिको बारेमा, उद्धारको बारेमा, बप्तिस्माको बारेमा, प्रभुभोजको बारेमा हामी सधैँ सिकाइराख्छौँ, विश्वासको बारेमा हरेक कुराहरू हामीले सुनिराखेका हुन्छौँ। तर हामीले प्रेरितहरूको बारेमा, अगमवक्ताको बारेमा हामीले अलिकति मण्डलीहरूमा कमै सुन्छौँ, होइन? कमै सुनिराखेका हुन्छौँ। कतिपल्ट ती वरदानहरूको बारेमा त्यसको इम्पोर्टेन्सहरू थाहा नपाएको कारणले पनि हुनसक्छ, कतिपल्ट विभिन्न कुराहरूले गर्दा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई अब हामीले डिटेल्समा सकेसम्म हेर्ने कोसिसहरू हामी गरिराखेका छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू सबैजनाले हुनसक्छ भने म्युट गरिदिनुहोस् र तपाईँको भिडियो चाहिँ सकेसम्म तपाईँहरूले अन गर्नुभयो भने राम्रो हुनेछ। यो एउटा जुम भए पनि एउटा सङ्गति भएको कारणले गर्दाखेरि हामी यसलाई सङ्गतिको रूपमा परमेश्वरको आत्माको उपस्थिति हुन्छ अनि यसलाई हामीले सङ्गतिको रूपमा नै हामीले लिनुपर्ने हुन्छ। सकेसम्म भिडियोहरू तपाईँहरूले अन गर्न आग्रह गर्दछु। एटेन्टिभ भएर सुन्नका लागि हामीले वक्तालाई सुन्न मात्रै आउँदैनौँ सङ्गतिमा। सङ्गतिमा हामी वक्ताद्वारा बोल्नुहुने परमेश्वरलाई, परमेश्वरको आवाजलाई सुन्नका लागि, परमेश्वरको इच्छालाई बुझ्नका लागि हामी आउँछौँ, होइन? हामीले परमेश्वरको वचन बोल्ने दासलाई मात्रै सुन्यौँ भने हामीले केही पनि सुन्दैनौँ, हाम्रो जीवनमा खासै त्यति प्रगति हुँदैन, हाम्रो टाइम वेस्ट हो त्यो चाहिँ। तर होइन, हामीले चाहिँ ख्रीष्ट येशूलाई सुन्नका लागि, पवित्र आत्मालाई सुन्नका लागि हामीले प्रार्थनाको साथमा आयौँ भने, प्रार्थना गऱ्यौँ भने त्यो चाहिँ हाम्रो लागि के हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो लागि बहुमूल्य हुनेछ, त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। किनभने परमेश्वरको आवाजले, परमेश्वर जब बोल्नुहुन्छ हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रा रोगहरू निको हुन्छन्, हाम्रा समस्याहरू समाधान हुन्छन्। समस्याहरू समाधान गर्नका लागि येशू ख्रीष्ट बाहेक, परमेश्वर बाहेक कुनै पनि मानिसले सक्दैन। प्रेरितहरूले पनि के भनेको छ भन्दाखेरि जब त्यो एउटा लङ्गडो मन्दिरको सामने निको भयो, सबै मान्छेहरू छक्कै परे। अनि पत्रुस खडा भएर उसले के भन्छ भन्दाखेरि, किन तपाईँहरू हाम्रै शक्ति वा भक्तिले यो मान्छेलाई निको बनाएको जस्तो गरिकन हेर्नुहुन्छ? हामी त तपाईँहरू जस्तै मान्छेहरू हौँ, तर नासरतका येशूलाई जसलाई तपाईँहरूले झुन्ड्याएर क्रुसमा टाँगेर मार्नुभयो, उहाँकै नाउँद्वारा, उहाँकै शक्तिले चाहिँ यो मान्छेलाई बलियो बनायो भनेर चाहिँ प्रेरित पत्रुसले त्यहाँनिर भनेको कुराहरू हामी देख्दछौँ। साँच्चै नै आज हामी ख्रिस्टको नाउँ, ख्रिस्टको येशू, नासरतका येशूको नाउँमा तपाईँहरू म भेला भएका छौँ। उहाँको नाउँद्वारा मात्र, उहाँमाथिको विश्वासद्वारा मात्र, उहाँमाथि राखेको विश्वासद्वारा, उहाँको कारणले गर्दाखेरि मात्र तपाईँ र मेरो जीवनमा परिवर्तनहरू आउँदछ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हामीले प्रार्थना गरेका कुराहरूको उत्तर आउँदछ। म एकदमै सिम्पल ल्याङ्ग्वेजमा मैले बोल्ने कोसिस गर्दैछु। त्यसकारण जब हामी सङ्गतिमा भेला हुन्छौँ, हामीले प्रार्थना गर्नुपर्छ, हामीले येशूलाई भेट्नुपर्छ, ख्रिस्टलाई भेट्नुपर्छ, बाइबलमा भनेको नासरतका येशूलाई तपाईँ र मैले भेट गर्नुपर्छ। अनि जब त्यो हृदय लिएर आउँछौँ, अनि उहाँले भन्नुभएको छ, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् अनि पियोस्, उसको हृदयबाट जिउँदो पानीका नदीहरू मुहानहरू बग्नेछ। तिर्खाउनेको लागि मात्रै हो। आत्मिक कुराहरू, परमेश्वरका कुराहरू, स्वर्गीय कुराहरू तिर्खाउनेको लागि, खोज्नेको लागि। परमेश्वरले आएर कसैलाई जबरजस्ती गर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र इच्छा दिनुभएको छ, तर उहाँले जबरजस्ती गर्नुहुन्न। अनि यदि हामी तिर्खाएनौँ भने, यदि हामी खोजेनौँ भने हामीले केही पनि पाउँदैनौँ, स्वर्गीय कुराहरू पाउँदैनौँ, आत्मिक कुराहरू पाउँदैनौँ। मलाई याद छ, येशू ख्रीष्ट त्यो अन्धा बर्तिमैको सामुन्नेबाट भएर जाँदाखेरि उहाँले निको बनाउनु भएन, उहाँ कटेर पर जानुभएको थियो। तर के भयो भन्दाखेरि त्यो अन्धा बर्तिमैले सुन्यो यहाँबाट येशू भएर जाँदै हुनुहुन्छ भनेर। अनि त्यो गइसकेको येशू परमेश्वरले उनलाई निको बनाउन चाहनुभएको थिएन। त्यो बेलामा तुरुन्तै त्यो मान्छे निको हुन चाहिँ परमेश्वरको इच्छा थिएन। त्यही भएर येशूलाई बाइपास भएर जानुभयो। तर त्यो व्यक्तिले येशूको बारेमा सुनेको थियो। अनि उसले के गर्यो भन्दाखेरि येशू यहाँबाट जाँदै हुनुहुन्छ भन्दाखेरि उसले चिच्यायो, करायो। उसलाई विश्वास थियो येशूले मलाई छुनुभयो भने म निको हुन्छु भनेर। अनि जब उसले चाहिँ चिच्याउँदै कराउँदै गर्दाखेरि वरिपरिका मान्छेले उसलाई रोक्ने कोसिस गरे, तर पनि ऊ अझ चर्को स्वरले चिच्यायो, नासरतका येशू, नासरतका येशू भनेर। अनि जब चर्को स्वरले चिच्याउँदाखेरि त्यो आवाज येशूको सामने पुग्यो। अनि त्यहाँदेखि के भयो भन्दाखेरि येशूले त्यो व्यक्तिकोमा फर्केर तिमी के चाहन्छौ भनेर भन्नुभयो, होइन? त्यो व्यक्तिले म निको हुन चाहन्छु। उसको हृदयभित्र चाहना के थियो भन्दाखेरि, उसको तिर्खा, उसको प्रार्थना के थियो भन्दाखेरि यदि येशूले मलाई छुनुभयो भने, येशूले मलाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास थियो। अनि एउटा दिन आयो, त्यो दिन येशू त्यही बाटो भएर जानुभयो। थाहा छैन, हुनसक्छ आज यो जुम सङ्गति तपाईँको लागि त्यो दिन हुनसक्छ, अन्धा बर्तिमै जस्तै येशू तपाईँको नजिकमा भएर जाने दिन हुनसक्छ। आज येशू यहाँ पृथ्वीमा हुनुहुन्न, पिताको दाहिने हातमा हुनुहुन्छ, तर पवित्र आत्माद्वारा मण्डलीमा हुनुहुन्छ। हुनसक्छ तपाईँ र मैले एउटा सुनेको म्यासेज, एउटा म्यासेजद्वारा पवित्र आत्माले तपाईँ र मसँग बोल्नुहुन्छ। अनि त्यो आवाज चाहिँ के हुन्छ भन्दाखेरि अन्धा बर्तिमेको जस्तै येशू चाहिँ तपाईँ र मेरो सामने भएर गएको हुनसक्छ। अनि के कुराले फरक पार्यो भन्दाखेरि अन्धा बर्तिमेले येशूलाई देखेको थिएन, किनभने ऊ अन्धा थियो, तर सुनेको थियो येशूको बारेमा, येशूले निको बनाउनुहुन्छ भनेर थाहा थियो, उहाँ दाउदको पुत्र हुनुहुन्छ भनेर थाहा थियो। उहाँमा त्यो विश्वास पलाएको थियो, आँखा नभए तापनि, नदेखे तापनि। अनि त्यो बाटोमा भएर जाँदै गर्दाखेरि, येशू जाँदै गर्दाखेरि के भयो भन्दाखेरि अन्धा बर्तिमेले एकदमै चिच्यायो, येशू येशू दाउदका पुत्र भन्दै चिच्याउँदाखेरि त्यो चिच्याहटको आवाज येशूको कानमा पुग्यो। जब येशूको कानमा पुग्यो अनि फर्केर टक्क अडेर फर्केर येशूलाई तिमी के चाहन्छौ भन्दाखेरि उसले तुरुन्तै उत्तर दियो। उसले के प्रार्थना गरिरहेको थियो भन्दाखेरि प्रभु म निको हुन चाहन्छु। अनि येशूले भन्नुभयो जस्तो तिमीले इच्छा गरेको छौ त्यस्तै होस् भनेर त्यो तुरुन्तै निको भयो। उसको आँखा खोलियो। ऊ सधैँ कति वर्ष त्यहाँ भिख मागेर बसेको थियो, अन्धा भएर बसेको थियो, अपहेलित भएर बसेको थियो, समाजबाट तिरस्कृत भएर बसेको थियो। उसको पृथ्वीको एउटा बहुमूल्य जीवन के भएको थियो भन्दाखेरि अन्धकारले छोपिराखेको थियो, अपहेलित भएको थियो। संसारको सुन्दरता उसले देख्न पाएको थिएन। तर उसमा के थियो भन्दाखेरि उसले येशूको बारेमा सुनेको थियो, उस निको हुने चाहना राखेको थियो, ऊभित्र तिर्खा थियो, ऊभित्र विश्वास आएको थियो। ऊ आफ्नो त्यो अन्धोपनको कन्डिसनमा बस्न चाहँदैन थियो, ऊ अन्धोपनमा बस्न चाहँदैन थियो, ऊ आफ्नो स्थितिलाई परिवर्तन गर्न चाहन्थ्यो। उसको एउटा बहुमूल्य जीवनलाई उसले सुन्दरतामा ल्याउन चाहन्थ्यो, परिवर्तन गर्न चाहन्थ्यो। अनि त्यो चाहिँ एउटै कुरा चाहिँ येशूद्वारा मात्र सम्भव थियो। येशूले मात्र उसको पृथ्वीको एउटा जीवनलाई, बहुमूल्य जीवनलाई सुन्दरता देख्ने बनाउन सक्थ्यो। अरू कसैले पनि बनाउन सक्ने क्षमता कोही मान्छेसँग थिएन। उसको दुर्गति नै के थियो भन्दाखेरि ऊ अन्धा जन्मिएको थियो। तर के भइदियो भन्दाखेरि येशूले अनि येशू त उसलाई छुन, उसलाई निको बनाउनका लागि आउनु भएन। येशू आफ्नै सेवकैमा हिँडिराख्दाखेरि येशूले खोज्दै खोज्दै आउनु भएन, तर आफ्नै सेवकैमा हिँड्दै गर्दाखेरि त्यो अन्धाभित्र प्रार्थना उसले गरिराखेको थियो, चाहना गरेको थियो। अनि येशू एक दिन त्यही बाटोमा भएर जानुभयो। येशूलाई थाहा थिएन होला सायद, होइन? किनभने परमेश्वरले उहाँलाई भन्नुभएको थिएन। भन्नुभएको हुँदो त येशू गएर निको बनाउनु हुन्थ्यो होला सायद। तर त्यो अन्धा बर्तिमेलाई आफू निको हुने चाहना, येशूलाई भेट्ने चाहना, येशूलाई छुने चाहना, आफ्नो स्थितिमा परिवर्तन हुने चाहना, त्यो तिर्खा, त्यो विश्वास ऊभित्र राखेको कारणले गर्दाखेरि एउटा यस्तो खालको एउटा डिभाइन भेजिटेसनको समय आयो। येशू त्यही बाटोमा भएर जानुभयो। अब आफै एकपल्ट तपाईँ र हामीले इमेजिन गरौँ, हामीले कतिवटा सङ्गति बस्यौँ, जुम सङ्गति बस्यौँ, कतिवटा सङ्गति एटेन्ड गऱ्यौँ, तपाईँ र मैले कति वचनहरू अध्ययन गऱ्यौँ, तर तर सवाल के छ भन्दाखेरि आज त्यो येशू जसलाई अन्धा बर्तिमाईलाई निको बनाउने येशूलाई तपाईँ र मैले छुएका छौँ कि छैन? येशूलाई छुन सक्ने एउटै मात्रै तरिका चाहिँ विश्वास, हाम्रो तिर्खा, हैन? जसरी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशूलाई छुयो, भिडमा धेरैले छुइराखेको थियो तर येशूलाई छुयो अनि छुँदाखेरि ऊ निको भयो। 12 वर्षसम्म उसको पीडामा बसेको स्त्री निको भयो। अन्धा बर्तिमै ऊ अन्धा थियो, अपहेलित थियो, उसको स्थितिमा परिवर्तन भयो जब येशूलाई उसले छुयो। ऊभित्रको तिर्खाले, ऊभित्रको चाहनाले, ऊभित्रको प्रार्थनाले, ऊभित्रको विश्वासले जब येशूलाई छुयो अनि परिवर्तन भयो। अनि आज जबसम्म तपाईँ र मैले जुम सङ्गति मार्फत, जबसम्म तपाईँ र मैले हाम्रो प्रार्थनाहरूद्वारा, हाम्रो आराधनाहरूद्वारा, हाम्रो वचन अध्ययनहरूद्वारा जबसम्म येशूलाई छुँदैनौँ, अनि येशूलाई त्यसै हामी छुन सक्दैनौँ। येशूलाई भिडभित्र छुनका लागि, येशूलाई त्यो बाटोमा भएर जाँदै गर्दाखेरि चाहिँ हैन, ए दाउदका पुत्र येशू मसीह मलाई अनि उद्धार गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर भन्दाखेरि धेरै मान्छेले उसलाई रोक्न खोजिराखेको थियो। अन्धा बर्तिमाईलाई धेरै मान्छेहरूको भिडमा येशू जाँदै गर्दाखेरि त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले चाहिँ भिडले रोकिराखेको थियो। तर उनीहरूभित्र यस्तो चाहना थियो, यस्तो विश्वास थियो, यति साह्रो उनीहरूभित्र चाहिँ आफ्नो स्थितिबाट फ्रस्ट्रेट भएको थियो, यति साह्रो चाहना गरेको थियो कि भिडले उनीहरूलाई रोक्न सकेन। कसैले तिमीहरू चुप लाग भन्दाखेरि त्यो अन्धा बर्तिमाई चुप लागेन। कतिपल्ट हामी चुप लाग्छौँ भिडले रोक्दाखेरि, होइन, हाम्रो परिस्थितिहरूले रोक्दाखेरि, हाम्रो सिचुएसनहरूले रोक्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हामी चुप लाग्छौँ। हामी येशूलाई छुन सक्दैनौँ, जाँदैनौँ। हामी येशूलाई छुनको लागि हामीलाई डर लाग्छ। भिडलाई क्रस गरेर जान, मान्छेको आवाजलाई, होइन, मान्छेको आफ्नो इज्जत र इमानलाई क्रस गरेर अनि त्यहाँदेखि पर जान हामीलाई डर लाग्छ। अनि त्यहाँदेखि हामी येशूको छुवावटमा येशूलाई छुन हामी पुग्दैनौँ। अनि हामी कतिपल्ट जुमको सङ्गतिमा, विभिन्न सङ्गतिमा आउँछौँ, तर हामी येशूलाई छुन आउँदैनौँ, त्यो तिर्खाको साथमा आउँदैनौँ। हामी सङ्गतिमा आउनुपर्ने भएको कारणले गर्दाखेरि आउँछौँ। हामीले येशूलाई नछुइकन, येशूलाई नभेटिकन तपाईँ र म फर्किन्छौँ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि हामी हिजो जहाँ थियौँ हामी त्यहाँनिर हुन्छौँ। हामी कहीँ पनि जाँदैनौँ, हामी कहीँ पनि परिवर्तन हुँदैनौँ। अनि हामी के हुन्छ भन्दाखेरि हामी जस्तो छौँ हामी त्यस्तै भएर जान्छौँ। तर येशूलाई नछुएसम्म कोही मान्छेको स्थितिमा परिवर्तन आउँदैन, कोही मान्छेको जीवनमा परिवर्तन आउँदैन, कोही मान्छेको अवस्थामा परिवर्तन आउँदैन। चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो विद्वान होस्, चाहे त्यो निर्बुद्धि होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो जस्तो सुकै सेवकाई गर्ने व्यक्ति होस्, चाहे त्यो एउटा सिम्पल विश्वासी किन नहोस्, जसले येशूलाई छुन्छ, येशूले छुएको मान्छे, येशूलाई भेटेको मान्छेको जीवन त्यस्तै रहन सक्दै सक्दैन, त्यस्तै रहँदै रहँदैन। त्यो जीवन परिवर्तन हुन्छ, त्यो जीवन अनन्त अनन्तका लागि परिवर्तन हुन्छ। अन्धा बर्तिमाईलाई निको भइसके पछाडि ऊ फेरि भिख माग्न बसेन। उसले बाहिरको संसारलाई, सुन्दरतालाई देख्यो, उसले येशूलाई पछ्यायो। अनि त्यो 12 वर्षसम्म रगत बग्ने स्त्री जब निको हुन्छन्, ऊ त्यस्तै अवस्थामा बस्न सकेन, उसले येशूलाई पछ्यायो। किन भन्दाखेरि उसले 12 वर्षसम्म रगत बग्दाखेरि धेरै वैद्यकोमा गएको थियो। ऊ एकदमै डेस्परेट थियो निको हुनका लागि, आफ्नो अवस्थाबाट ऊ एकदमै फ्रस्ट्रेट भएको थियो। I don't know यो म कसलाई म भन्दैछु, होइन, आज प्रेरितको बारेमा सिकाउनु पर्ने हो, तर यतातिर जाँदैछ है। फ्रस्ट्रेट थियो 12 वर्षसम्म, उसको स्थितिमा एकदमै फ्रस्ट्रेट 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 भएको थियो। धेरै पैसा खर्च गरेको थिए भनेर बाइबलको वचनले भन्दछ। तर पनि के भयो भन्दाखेरि जब उसले चाहिँ येशूलाई भिडको बीचमा जाँदै गर्दाखेरि भिडलाई क्रस गरेर उछिनेर अनि भिडको बीचबाट चाहिँ गएर क्रस गरेर उसले येशूलाई छुन्छ। येशूलाई छुँदाखेरि येशूबाट अभिषेक बगेर जान्छ। त्यो अन्धा बर्तिमैले येशू दाउदका पुत्र भन्छ, चर्को स्वरले चर्को स्वरले त्यहाँ वरिपरिको मान्छेले रोक्न खोज्छ। धेरैपल्ट तपाईँ र मलाई भिडले छेक्छ, धेरैपल्ट तपाईँ र मेरो मान र इज्जतलाई येशूसम्म पुग्नदेखि छेक्छ, धन सम्पत्तिले छेक्छ, समाजले छेक्छ, संसारको आवाजहरूले हामीलाई रोकेर राख्छ। अनि हामी अन्धा छौँ, हामी बहिरा छौँ, हामी बिरामी छौँ, हामी समस्यामा छौँ। अनि त्यहाँदेखि बाहिर हामी परिवर्तन गर्न चाहन्छौँ, तर हामी जान सक्दैनौँ। किन भन्दाखेरि हामीलाई डरले रोक्छ, हामीलाई मान इज्जतले रोक्छ, धन सम्पत्तिले रोक्छ, समाजको मान्छेले रोक्छ, विभिन्न कुराले रोक्छ, भविष्यको चिन्ताले हामीलाई रोक्छ, येशूसम्म पुग्न दिँदैन। अनि त्यो मात्र येशूसम्म यो सबै कुराहरूलाई छोएर सबै कुरालाई क्रस गरेर जान्छ, जो चाहिँ एकदमै डेस्परेट छ, जो चाहिँ एकदमै 12 वर्षसम्म थलिएको छ, आफ्नो सबै पैसा खर्च गरेको छ, जो चाहिँ अन्धा भएर समाजको एउटा अपहेलनामा बसेर फ्रस्ट्रेट भएर चाहिँ अनि ऊ चाहिँ बसेको छ। अनि त्यहाँदेखि एक दिन येशू आउँदाखेरि त्यस्तो मान्छे मात्र समाजलाई सबै वरिपरिको आवाजलाई भत्काएर तोडेर येशूलाई छुन जान्छ। अनि जब येशूलाई छुन्छ अनि ऊ फेरि भिख मागेर बस्दैन, ऊ फेरि हैन रगत बगेर चाहिँ ऊ चाहिँ पीडामा बस्नु पर्दैन, उसले सधैँ स्वतन्त्र गर्दछ। येशूले मात्र तपाईँ र मलाई स्वतन्त्र गर्नुहुन्छ। तपाईँले बप्तिस्मा लिनुभयो होला, तपाईँ पास्टर गर्दै हुनुहुन्छ होला, तपाईँ सेवा गर्दै हुनुहुन्छ होला, बाइबलको वचन तपाईँलाई धेरै थाहा छ होला, तर मुख्य कुरा डक्ट्रिन थाहा छ होला, सिद्धान्त थाहा छ होला, धेरैवटा किताब खाइसक्नु भएको होला, डक्टर पनि गरिसक्नु भएको होला, अथवा थियोलोजी पढ्नु भएको होला, धेरै कुरा तपाईँलाई थाहा होला, धेरैले सेवकाई दिनुभयो होला। तर एउटा दिन आउँछ तपाईँ र मेरो जीवनमा, जब त्यो दिनमा येशूलाई छुन्छौँ, येशूलाई हामी छुन्छौँ, जब तपाईँ र मेरो भित्र हृदयमा डेस्परेट हुन्छौँ, हर तरहमा चाहिँ हरेक आवाजलाई छिच्चोलेर अथवा तोडेर भत्काएर चाहिँ अनि त्यहाँ पारी पुगेर जब हामी येशूलाई छुन्छौँ अनि हामी परिवर्तन हुन्छौँ। अनि त्यो सबै समाजको आवाजलाई, डरहरूलाई, समाजको बन्धनहरूलाई अनि समाजको आवाजहरूलाई, सबै भिडहरूलाई भत्काउनका लागि तपाईँ र म भित्र एउटा ठुलो तिर्खा हुनुपर्छ, विश्वास हुनुपर्छ, ठुलो साहस हुनुपर्छ। अनि मात्र हामी समाजको भिडहरूलाई पन्छाएर चाहिँ हामी पर येशूलाई, येशूको डाइमेन्सनलाई, येशूको आयामलाई, येशूको अभिषेकलाई, येशूको प्रेजेन्सलाई तपाईँ र म जब छुन्छौँ, अनि जब उहाँले छुनुहुन्छ, येशूले छुनुहुन्छ, उहाँबाट अभिषेक बग्छ। त्यो अभिषेकले तपाईँ र मलाई सदाको लागि देख्ने बनाउँछ, देख्ने बनाउँछ, स्वर्गीय कुराहरू देख्ने बनाउँछ, आत्मिक कुराहरू देख्ने बनाउँछ। तपाईँ र मलाई हाम्रो आँखाहरू खुल्छ, हाम्रो कानहरू खुल्छ, हाम्रो रगतहरू बगिरहेछ भने हामी निको हुन्छौँ। त्यो चाहिँ येशू ख्रिस्टले मात्र गर्न सक्नुहुन्छ, संसारको कुनै पनि व्यक्तिले गर्न सक्दैन। कुनै पनि प्रेरित र अगमवक्ता, पास्टर, टिचर, उनीहरूलाई त येशूको नाउँमा प्रार्थना गर्ने मात्र हो। उनीहरूले दिएको वरदान त्यो चाहिँ येशूको वरदान हो। त्यो वरदानद्वारा उनीहरूले विश्वासद्वारा एक्सर्साइज मात्रै गर्ने हो। तर अल्टिमेटली त निको बनाउने, चङ्गाई गर्ने, आँखा खोल्ने, आँखालाई खोलिदिने, कानलाई खोलिदिने येशू हुनुहुन्छ। येशू बाहेक अरू कसैले पनि गर्न सक्दैन। हेर्नुहोस्, अन्धा बर्तिमै, अन्धा बर्तिमै ऊ अन्धा थियो, तर एक दिन अनि उसले चाहिँ येशू आएको थाहा पायो। हुनसक्छ यो जुम आजको दिन, हुनसक्छ तपाईँको सङ्गति अनि आज अन्धा बर्तिमैको जस्तो दिन हुनसक्छ। तपाईँले अहिलेसम्म तपाईँ अन्धा हुनुहुन्थ्यो, तपाईँले आत्मिक कुराहरू देख्न सक्नुभएको थिएन। बाहिरी कान खुलै छ, ठिकै छ, तर भित्र हृदयको कान चाहिँ अन्धा छ। हृदयको कानमा चाहिँ समस्या छ। हृदयको कान, हृदयको आँखाले देख्दैन, संसारको कुरा के अरे संसारको कुरा देख्छ तर आत्माको कुरा देख्दैन, येशूलाई देख्न सक्दैन। अन्धा बर्तिमै भिख मागेर बसेको छ, होइन? अनि जबसम्म हामी देख्दैनौँ अनि त्यहाँदेखि हाम्रो क्षमताहरू हुँदैन। नदेखिसके पछाडि समाजले हामीलाई हेप्छ, हामीसँग सीमित कुराहरू मात्र हुन्छ। अनि भिख मागेपछि जे कुराहरू मान्छेले दिन्छ, भिख माग्दाखेरि दिन्छ, अनि त्यही कुराहरू हामी खाएर बसिराखेका हुन्छौँ, त्यसले जीवन चलाइराखेका हुन्छौँ। तर जब येशूलाई भेटेर येशूले निको बनाउनुहुन्छ, आँखा खोलिदिनुहुन्छ, भिख मागेर बस्नु परेन। आत्मिक रूपमा पनि हेर्नुहोस्, तपाईँ र म स्वतन्त्र बन्दछौँ, तपाईँ र म येशूलाई देख्न सक्छौँ, आत्मिक कुरालाई देख्न सक्छौँ, होइन? जब हामी आत्मिक कुराहरू देख्छौँ, हाम्रो हृदयको आँखाहरू खोल्छ, समाजको आँखाहरू खोल्छ, अनि तपाईँ र मेरो सेवकाई परिवर्तन हुन्छ, तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। त्यति मात्र होइन, तपाईँले छेउमा देखेको तपाईँको भाइलाई हिजोसम्म तपाईँले यो मान्छे फटा, यो मान्छे यस्तो, यो मान्छे उस्तो भनेर देख्दै हुनुहुन्थ्यो। तपाईँले भित्रको आँखा तपाईँ र मेरो जब खुल्छ, हामी परिवर्तनको रूपमा देख्छौँ। ऊभित्र हामी ख्रिस्ट येशू देख्छौँ। हिजो हामीले ऊभित्र चाहिँ होइन नराम्रो कुराहरू मात्र देख्थ्यौँ होला, होइन, खालि ऊभित्र चाहिँ अरू कुराहरू देख्थ्यौँ होला, हरेक हरेक नकारात्मक कुराहरू देख्थ्यौँ होला। तर जब हाम्रो आँखा खुल्छ, त्यही भएर येशूले भन्नुभएको छ, तिमी अर्काको आँखाको छेस्को देख्छौ, आफ्नो मुढा देख्दैनौ। तर जब हामी हाम्रो आँखाको मुढा चाहिँ परिवर्तन भएर चाहिँ निकालेर चाहिँ हाम्रो आँखा देख्ने हुन्छ, अनि त्यहाँदेखि अरूहरूलाई हामी चाहिँ के देख्छौँ भन्दाखेरि क्लियर देख्न सुरु गर्छौँ। जब हामीले ख्रिस्टको देहलाई मण्डलीलाई, हाम्रा भाइहरूलाई, हाम्रा बहिनीहरूलाई जब हाम्रो धुलाइएको आँखाले, निको बनाएको आँखाले देख्दछ, त्यो आँखाले देखिसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ येशूको शरीरलाई, अनि हिजो तपाईँले घृणा गर्नुभएको भाइलाई, हिजो तपाईँले अनादर गर्नुभएको तपाईँको अगुवालाई, तपाईँको परिवारलाई तपाईँले प्रेम गर्नुहुन्न थियो, तपाईँको जब आँखा येशूले चङ्गै गर्नुहुन्छ, निको बनाउनुहुन्छ, तपाईँको हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। तपाईँले हिजो तपाईँको खानेकुरा चाहिँ त्यो भिख मागेको फोहोर खानेकुरा हुन्थ्यो भने अब तपाईँले आफै कमाइ गरेर आफ्नै मेहनतले तपाईँले चाहिँ राम्रो कुराहरू खान सुरु गर्नुहुन्छ। तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको देख्ने दृष्टिकोण परिवर्तन हुँदछ। अनि यो चाहिँ येशूले मात्रै गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अनि त्यो निको बनाउने येशू हुनसक्छ आज यो जुममा, हुनसक्छ हरेक ठाउँमा तपाईँले बाइबल अध्ययन गर्दै गर्दाखेरि, तपाईँले प्रार्थना गर्दै गर्दाखेरि, तपाईँ कोहीसँग बातचित गर्दै गर्दाखेरि, हुनसक्छ जुममा तपाईँले सङ्गति सुन्दै गर्दाखेरि, जब तपाईँले डेस्परेट भएर हृदयको हङ्गरनेसमा विश्वासको साथमा येशूको साथमा जानुहुन्छ, अनि एउटा साधारण व्यक्तिले बोल्दै गर्दाखेरि तपाईँले त्यहाँ परमेश्वरको आवाजलाई सुन्नुहुन्छ। तपाईँले त्यत्रो धेरै जानेको बुझेको मान्छेलाई अनि तपाईँले सुन्नु पर्दैन, परमेश्वर जोसँग पनि बोल्न सक्नुहुन्छ। तपाईँ र मेरो सुन्ने कान, सुन्ने हृदय, सुन्ने आँखा चाहिँ एकदमै जब तयार हुन्छ, जब खुल्छ, अनि त्यहाँदेखि चाहिँ परमेश्वर जोसँग बोल्नुहुन्छ, अनि त्यसको लागि ठुलो टिचिङहरू हुन आवश्यक पर्दैन। परमेश्वरको आवाज सुन्छौँ, परमेश्वरले हामीलाई छुनुहुन्छ अनि हाम्रो जीवन परिवर्तन हुन्छ। हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा छ। आँखा खुल्ने कुराहरू आज मैले गरिराखेको छु अनि यही कुराहरू अब म यसबाट नै म जोड्दै जोड्दै म लानेछु होइन। हामीले लास्ट गत हप्ता हामीले के हेऱ्यौँ भन्दाखेरि प्रेरितहरू भनेको चाहिँ होइन, को चाहिँ प्रेरितहरू भन्दाखेरि a passport that guarantee right of passage होइन। प्रेरितहरूसँग चाहिँ यस्तो प्रकारको अनि रेभोल्युसनको क्षमता हुन्छ, उनीहरूसँग चाहिँ यस्तो प्रकारको प्रकाशको क्षमता हुन्छ। अनि उनीहरूसँग चाहिँ प्रेरित भनेर एपोस्टोलस भनेर चाहिँ नयाँ करारमा एपोस्टोलस भनेर भन्दाखेरि चाहिँ के भनिन्थ्यो भन्दाखेरि अनि उनीहरूसँग चाहिँ विभिन्न देशहरूमा उनीहरू जान्थे, हिँड्थे, उनीहरू नयाँ नयाँ ठाउँमा जान्थे। अनि त्यही एपोस्टोलस भन्ने शब्दबाट चाहिँ त्यहाँनिर के आयो भन्दाखेरि चाहिँ पासपोर्ट भन्ने शब्द चाहिँ त्यहाँबाट आयो होइन। त्यसकारण प्रेरितहरूसँग तपाईँ र मलाई उनीहरूसँग चाहिँ जब उनीहरूसँग हामी कनेक्टेड हुन्छौँ, जोडिन्छौँ, उनीहरूसँगको सेवकाईमा सम्बन्ध कायम गर्छौँ, उनीहरूसँग यस्तो प्रकारको क्षमता हुन्छ कि उनीहरूले तपाईँ र मलाई प्रकाशको दुनियाँमा होइन। त्यही भएर पावलको बारेमा के भनेको छ भन्दाखेरि आँखा खोल्नका लागि भनेर भनिएको छ होइन। म तपाईँलाई भरे अलिकति म देखाउँदै जानेछु। आँखा खोल्नका लागि, अन्धकारको शक्तिबाट आँखा खोल्नका लागि भनेर भनेको छ। शत्रुको हातबाट चाहिँ अब शत्रुको हातबाट छुटाएर चाहिँ आँखा खोल्नका लागि भनेर चाहिँ त्यहाँनिर भनेको छ। पावलको सेवकाईमा प्रेरितहरूसँग चाहिँ त्यो प्रकारको अभिषेक हुन्छ, एनोइन्टिङ हुन्छ। अनि जसले चाहिँ त्यो प्रेरितहरूसँग चाहिँ परमेश्वरले त्यो वरदान दिएको हुन्छ, त्यो क्षमता, त्यो रेभोल्युसन, त्यो डेप्थ उनीहरूसँग हुन्छ कि उनीहरूसँग चाहिँ प्रकाशको दुनियाँमा, आत्मिक दुनियाँमा, प्रकाशको क्षेत्रमा, रेभोल्युसनको क्षेत्रमा तपाईँ र मलाई चाहिँ एउटा ठाउँदेखि उनीहरूले तपाईँ र मलाई ट्रान्सपोर्ट गरेर, पासपोर्ट गरेर चाहिँ अर्को क्षेत्रमा तपाईँ र मलाई लान सक्छ। हेर्नुहोस्, यदि साँचो प्रेरित हो भने, यदि परमेश्वरबाट म्यान्डेट पाएको प्रेरित हो भने, यदि परमेश्वरद्वारा तपाईँ र मलाई पठाइएको एकजना प्रेरितहरू हो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई परमेश्वरले त्यो एबिलिटी दिएको हुन्छ, त्यो अभिषेक दिएको हुन्छ, त्यो क्षमता दिएको हुन्छ कि उनीहरूले तपाईँ र मलाई एउटा प्रकाश, हिजो हामी आत्मिक रूपमा एक ठाउँमा थियौँ, आत्मिक रूपमा तपाईँ र म चाहिँ एउटा अवस्थामा तपाईँ र म बसिराखेका थियौँ, एउटा अन्डरस्ट्यान्डिङमा बसेका थियौँ। तपाईँ र मैले परमेश्वरको कुराहरू जुन गहिराइमा बुझ्थ्यौँ, एउटा बालक थियौँ होला तपाईँ र म, तपाईँ र मसँग धेरै कुराहरू थाहा थिएन होला हामीलाई। अनि हामीले परमेश्वरको इच्छा बुझ्दैन थियौँ होला, परमेश्वरको आवाज कसरी सुन्ने, परमेश्वरको इच्छा कसरी गर्ने, पुरा गर्ने, मेरो बोलावट के हो होइन, म किन यो संसारमा छु, म प्रेरित हो कि, म पास्टर हो कि, म प्रोफेट हो कि, म इभान्जलिस्ट हो कि, म के हो, म कुन वरदानको मान्छे हुँ, अनि त्यहाँदेखि मैले गर्नुपर्ने के हो, आज यो वर्ष मैले के गर्नुपर्छ, अर्को वर्ष, यो सबै परमेश्वरको इच्छाहरू, परमेश्वरको वचनको गहिराइहरू, आत्मिक अनुभवका गहिराइहरू। हिजो तपाईँ र म एउटा स्थानमा थियौँ, तर त्यो स्थानबाट अब अर्को स्थानमा पासपोर्ट हुनलाई सर्नको लागि हामी त्यो एउटा हाम्रो म मात्र होइन, सम्पूर्ण मेरो परिवार, मण्डली, मैले लिड गरेको मण्डली, चर्चहरू चाहिँ एक प्रकारको बालक केटाकेटी एउटा शारीरिक मण्डली छ।
प्रकाशको कमीले गर्दाखेरि, आत्मिक वरदानको कमीले गर्दाखेरि, म्याचुरिटीको परिपक्वताको कमीले गर्दाखेरि। तर जब परमेश्वरले प्रेरित तपाईँ र मेरो जीवनमा पठाउनुहुन्छ अनि प्रेरितहरूसँग हामी जोडिन्छौँ, सम्बन्ध कायम गर्छौँ, डिभाइन कनेक्सनमा अगाडि बढ्छौँ, आदरको सम्बन्ध कायम गर्छौँ, ठिक प्रकारले हामी जोडिन्छौँ। प्रेरितसँग कसरी जोडिने, अगमवक्तासँग, पास्टर अगुवाहरूसँग, विश्वासीसँग कसरी जोडिने, यसको बारेमा म पछि तपाईँलाई सिकाउँदै जानेछु। अस्ति मैले एक ठाउँमा अलिकति सायद मलाई लाग्छ पोखरामा सिकाएको थिएँ होला सोमबारको दिनमा, होइन? अनि त्यो एउटा सिम्पल इन्ट्रोडक्सन थियो, पछि म तपाईँलाई सिकाउँदै जानेछु। तर हामी जोडिन्छौँ, सम्बन्ध कायम गर्छौँ अनि उनीहरूमा भएको त्यो प्रेरितीय अनुग्रह, प्रेरितीय वरदान, त्यो आत्मिक एउटा गहिराई को कारणले गर्दाखेरि चाहिँ जब उनीहरूले चाहिँ इम्पार्टेसन गर्न सुरु गर्छ, सेवकाई गर्न सुरु गर्छ, हामीलाई सिकाउन थाल्छ, प्रार्थना गर्न थाल्छ, अगमबाणी गर्न थाल्छ, तपाईँ र मलाई करेक्सन गर्न थाल्छ, तपाईँ र मलाई उनीहरूलाई इन्स्ट्रक्सन दिन थाल्छ, सेवकाई गर्न सुरु गर्छ, हामी उनीहरूलाई स्वागत गर्छौँ। मण्डलीमा उनीहरूलाई हामी एउटा वक्ताको रूपमा मात्र बोलाउँदैनौँ, होइन? यो वक्ता के अरे हुँदै घुमी हिँड्ने अनि जुन एउटा प्रचलनहरू छ त्यो आफ्नो ठाउँमा ठिकै छ, तर त्यो नयाँ करारको ढाँचाभित्र पर्दैन। वक्ता भएर हिँड्यो, घुम्दै हिँड्यो, ठिक छ, वचन सिकाउँदै हिँड्यो, तर के हुन्छ भन्दाखेरि 2-3 दिनमा हामी त्यो वक्ताले बोलेको कुराहरू बिर्सिन्छौँ। तर नयाँ करारको ढाँचा चाहिँ के हो भन्दाखेरि प्रेरितहरूलाई, अगमवक्ताहरूलाई जसले परमेश्वरले पठाउनुहुन्छ, वक्ताको रूपमा पाहुनाको लागि 2 दिन स्वागत गरेर राख्ने होइन। पावललाई एफेससको मण्डलीमा 2 दिन स्वागत गरेर राखेन, वक्ताको रूपमा हेरेन। पावलले रोमको मण्डली स्थापना गरेको थिएन, रोमको मण्डली अरूले नै स्थापना गरेको थियो। तर जब पावल र पत्रुस रोममा गएर सेवकाई गर्दाखेरि वक्ताको रूपमा उनीहरूले पुरा त्यो के अरे भन्छ त्यो गाम्छाहरू लगाएर उल्लाएर स्वागत गरेर चाहिँ विदाई गरेर बाई बाई गरेनन्। त्यहाँका एल्डर्सहरूले, त्यहाँका पास्टर्सहरूले, अहिले हामी पास्टर्स भन्छौँ अनि त्यो बेलामा चाहिँ एल्डर भनेर भनिन्थ्यो, एल्डरहरूले तपाईँहरू हाम्रो पाहुना हुनुहुन्छ भनेर स्वागत गर्यो, फुलमाला लगाइदियो, अनि 2 दिन बसे, सेवकाई गरे, बाई बाई गरे, जयमसी गरे, कुनै सम्बन्ध यस्तो खालको ढाँचा थिएन नयाँ करारमा। हेर्नुहोस्, रोमको चर्च भनेको पत्रुसले स्थापना गरेको चर्च होइन, पावलले स्थापना गरेको चर्च होइन, कलस्सैको मण्डली पावलले स्थापना गरेको चर्च होइन, तर पावलले पत्रुसले रोमको चर्चलाई एपोस्टलिक ओभरसाइट गरेको थियो। किन आवश्यक छ ओभरसाइट गर्नलाई? अहिले कतिले मेन्टरिङ नै भनेर भन्छ, त्यो पनि ठिकै छ, तर मेन्टरिङ शब्द चाहिँ एउटा पर्सन टु पर्सन जान्छ। चर्चलाई चाहिँ ओभरसाइट भनेर भन्छ। होल चर्चलाई चाहिँ जब मेन्टरिङ गर्छ त्यसलाई ओभरसाइट भनेर भन्छ भने जब कुनै व्यक्तिलाई हामी चाहिँ अगुवाई गर्छौँ, सिकाउँछौँ भने त्यसलाई मेन्टरिङ भनेर भन्छ। अलिकति फरक हो जस्तो मलाई लाग्छ, मैले अझै यसलाई डिटेलमा हेर्न बाँकी छ, होइन? जब त्यो पावलले रोमको चर्चलाई, पत्रुसले रोमको चर्चलाई, एकदमै केटाकेटी चर्च थियो, बेबी चर्च थियो, होइन, भर्खरै प्रभुमा हुर्केको चर्च थियो। जब परमेश्वरले पत्रुसलाई त्यहाँ पठायो, पावललाई त्यहाँनिर पठायो, त्यो चर्च चाहिँ एउटा ठाउँदेखि त्यो चर्चको आत्मिक उन्नति, वृद्धि, आत्मामा, रेभुलेसनमा, प्रकाशमा, सङ्ख्यामा, सबै क्षेत्रमा बढ्दै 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 उनीहरूको जीवन त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो विश्वासीहरू सङ्ख्यामा पनि बढे, त्यो विश्वासीहरू आत्मामा बढे, प्रकाशमा बढे, दह्रो भए, आत्माको कुराहरू देख्ने भए, आत्माको दुनियाँहरू देख्ने भए। हिजो उनीहरूको हृदयको आँखा चाहिँ अन्धा थियो, उनीहरू केटाकेटी थिए, केटाकेटी भएको मान्छेले धेरै कुरा बुझ्दैन, धेरै कुरा जान्न सक्दैन। तर जब ऊ बढ्दै जान्छ, आत्मामा बढ्दै जान्छ, बढ्दै जान्छ, अनि उसले धेरै कुराहरू बुझ्न सुरु गर्छ, देख्न सुरु गर्छ, उनीहरूको आँखा खोल्न थाल्छ, हृदय उनीहरूको कानहरू खोल्न सुरु गर्छ। तर जब त्यो कतिखेर त्यस्तो हुन्छ भन्दाखेरि पावल जस्तो प्रेरित पठाइएको मान्छे, पत्रुस जस्तो पठाइएको मान्छे, प्रेरितहरू, किनभने उनीहरू स्पिरिचुअल आर्किटेक्चर, उनीहरू चाहिँ स्पिरिचुअल आर्किटेक्चर, काटाठिर्मोस भनेर भन्दछ, आर्टिसन भनेर भन्छ। यसको बारेमा हामी अलिक भरे पर डिटेलमा हेर्नेछौँ। त्यस्ता मान्छेहरू जब रोमको चर्चमा पावल जस्तो आर्टिसन मान्छे, पावल जस्तो काटाठिर्मस मान्छे, अनि पावल जस्तो के अरे सुपोस आर्किटेक्टन, पत्रुस जस्तो आर्किटेक्टन त्यहाँ गएर वक्ताको रूपमा बसेनन् तिनीहरू। त्यहाँका पास्टरहरूले, अगुवाहरूले वक्ताको रूपमा स्वागत गरेनन् उनीहरूलाई, एउटा प्रेरितको रूपमा, स्पिरिचुअल ओभरसाइटको रूपमा। जब त्यहाँनिर हामी के अरे प्रेरितको अन्तिममा देख्दछौँ, पावल पहिलोचोटि रोमको यात्रामा 2 वर्षसम्म आफ्नै घर भाडामा लिएकोमा बसेर उसले परमेश्वरको राज्यलाई प्रचार गर्यो बिना रोकटोक भनेर त्यहाँनिर भनेको छ। पावल 2 वर्ष बसेको छ, आफ्नै खर्चमा भाडा तिरेर उसले बसेको छ। किन भन्दाखेरि त्यो समयमा रोमको चर्च घर घरमा सानो चर्च थियो, वृद्धि भएको थिएन, सानो चर्च थियो। उनीहरू आत्मामा पनि वृद्धि भएको थिएनन्, उनीहरू रूपमा सङ्ख्यामा पनि वृद्धि भएको थिएनन्। अनि पछि पत्रुस पनि त्यहाँनिर गएको छ। अनि त्यहाँदेखि पावल पछि सेकेन्ड यात्रामा चाहिँ त्यहाँ जाँदाखेरि तिनीहरू शहीद भएर मर्छ भनेर इतिहासकारले भनेको छ। मैले भन्न खोजेको चाहिँ त्यो एकदमै सानो मण्डली, नानी मण्डली, नानी मण्डली भन्नाले सङ्ख्याको सानो मात्रै कुरा गरेको होइन। कहिलेकाहीँ एकदमै लाखौँ विश्वासी हुन्छ तर आत्मामा चाहिँ सानो हुन्छ, शारीरिक हुन्छ। कोरिन्थको मण्डली जस्तो होइन, कोरिन्थको मण्डली ठुलो थियो, पावलले नै सुरुमा सेवकाई गरेको, स्थापना गरेको चर्च थियो। तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आत्मामा साना बालक थिए, दुधे बालक थिए। पहिलो कोरिन्थी 3 अध्यायमा भनेको छ तिमीहरू आत्मामा दुधे बालक छौ भनेर भनेको छ। अनि त्यहाँदेखि चाहिँ तिमीहरू शारीरिक छौ भनेको छ। त्यस्तो मण्डली सङ्ख्यामा धेरै ठुलो हुन सक्छ, लाखौँ हुन सक्छ, तर आत्मामा चाहिँ उनीहरूको आत्मिक अन्धोपन, गुङ्गोपन हुन्छ, आँखा खुलेको हुँदैन, समझ खुलेको हुँदैन। अनि त्यो आत्मिक आँखा र समझ खुल्नका लागि चाहिँ परमेश्वरले पावल जस्तो, पत्रुस जस्तो आर्किटेक्चर, आत्मिक आर्किटेक्चर, सुपोस आर्किटेक्चर, आर्टिसनहरू चाहिँ होइन, क्राफ्टरहरू चाहिँ त्यहाँनिर परमेश्वरले जब पठाउनुहुन्छ, अनि त्यो प्रेरितहरूसँग, पावलसँग, पत्रुससँग, प्रेरितहरूसँग परमेश्वरले पठाइएका मान्छेहरूसँग चाहिँ उनीहरूसँग चाहिँ परमेश्वरले दिनुभएको प्रकाशको गहिराई हुन्छ, उनीहरूसँग चाहिँ आत्मिक गहिराई हुन्छ। अनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ त्यो एपोस्टोलसहरूलाई पठाएको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँका विश्वासीहरूलाई जो सम्बन्धद्वारा जोडिन्छ, डिभाइन कनेक्सनद्वारा जोडिन्छन्, राम्रो सम्बन्धमा प्रेरितहरूलाई चाहिँ राम्रो आदरको सम्बन्धमा राख्छन्, उनीहरूको कुरा सुन्छन्, उनीहरूको कुराहरू मान्छन्, उनीहरूले बोलेको वचनहरू, सिकाएको कुराहरू रिसिभ गर्छन्। अनि त्यहाँदेखि उनीहरू चाहिँ एउटा ठाउँदेखि आत्मिक रूपमा चाहिँ हिजो केटाकेटी थिए भने उनीहरू चाहिँ ट्रान्सपोर्ट भएर, पासपोर्ट भएर चाहिँ आत्मिक रूपमा चाहिँ आत्मिक दुनियाँमा अर्को ठाउँमा जान्छ। अनि उनीहरू वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, उनीहरूको आँखा खोलिँदै जान्छ। पावलले भनेको छ, पावलको बोलावट एउटा के थियो भन्दाखेरि अरूको आँखा खोल्नका लागि, शैतानको अधिकारमा परेकाहरूलाई पन्जाबाट खोसेर चाहिँ ख्रीष्टको राज्यमा ल्याउनको लागि कसरी भन्दाखेरि आँखा खोलेर, आत्मिक आँखा खोलेर। त्यही भएर पावलले एफिसको मण्डलीको लागि, हरेक मण्डलीको लागि एफिसी 1:13, 14, 15 लेखेको छ, हरेक मण्डलीको लागि प्रभु आँखा खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस्, ज्ञानको, वचनको, बुद्धिको वरदान दिनुहोस् भनेर प्रार्थना गर्थ्यो पावलले। किनभने पावलसँग त्यो अनोइन्टिङ थियो, आत्मिक गहिराइ थियो, ऊ चाहिँ एउटा स्पिरिचुअल आर्किटेक्ट थियो। हेर्नुहोस्, अनि आँखा जब जब पावलले रोममा सेवकाई गर्यो, एफेससमा सेवकाई गर्यो, मेसेडोनियामा सेवकाई गर्यो, एन्टियोकमा सेवकाई गर्यो, पत्रुसले गर्यो, अनि त्यहाँनिर उनीहरू चाहिँ आर्टिसन, उनीहरू चाहिँ काटाठिर्मोस आर्टिसन, सुपोस आर्किटेक्टोन भएको कारणले गर्दाखेरि त्यहाँका विश्वासीहरू चाहिँ आत्मामा, वचनमा, अनुभवमा, आत्मिक दुनियाँमा ती गहिरा गहिरा कुराहरूमा चाहिँ अनि त्यो पावल र पत्रुसको इम्पार्टेसनको कारणले गर्दाखेरि, सेवकाईको कारणले गर्दाखेरि त्यहाँका विश्वासीहरू चाहिँ आत्मामा, वचनमा, विश्वासमा, ख्रीष्ट येशूको ज्ञानमा, पहिचानमा, आत्माको कुराहरू देख्ने कुराहरूमा चाहिँ उनीहरू वृद्धि हुँदै गए, वृद्धि हुँदै गए, उनीहरू पासपोर्ट हुँदै गए, पासपोर्ट हुँदै गए। अनि त्यही भएर अपोस्टलस भन्दाखेरि चाहिँ स्पिरिचुअल पासपोर्टको रूपमा, a passport that guaranteed right of passage भनेर भन्छ त्यो। अनि त्यो चाहिँ भएको हामी देख्दछौँ। आज तपाईँ र मेरो चर्च चाहिँ किन नानी छ? ठुलो चर्च होला, धेरै चर्च होला होइन, तर नानी चर्च, शारीरिक चर्च, आत्मामा नबढेको चर्चहरू छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पावल जस्तो, पत्रुस जस्तो सुफोस आर्किटेक्टोन एपोस्टोलोस होइन, आत्माको दुनियाँको गहिरामा भएका मान्छेहरू छैनन् नि त त्यहाँनिर, आर्टिसनहरू छैनन् नि त, काठाठिर्मसहरू छैनन् नि त त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ आर्टिसन मान्छेहरू छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ हुनसक्छ कुनै एउटा पास्टरले अथवा अगुवाले उनीहरूलाई चाहिँ के गरिराखेको हुन्छ, उनीहरूलाई सेवकाई दिइराखेको हुन्छ। अनि त्यहाँदेखि चाहिँ त्यो पास्टरसँग, त्यो अगुवासँग, त्यो टिचरसँग, त्यो इभान्जलिस्टसँग चाहिँ आत्माको गहिराइ नहुन सक्छ, ऊ सुपोस आर्किटेक्टो नहुन सक्छ होइन, त्यहाँनिर प्रेरितहरू छैनन् होला, अगमवक्ताहरू छैनन् होला। अनि त्यहाँदेखि चाहिँ किन भन्दाखेरि पावलले यहाँनिर पहिलो कोरिन्थी 3 अध्यायमा के भनेको छ भन्दाखेरि, मलाई दिएको परमेश्वरको 3:10 मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले, यहाँ इङ्ग्लिसमा भनेको छ according to the grace of God which is given unto me भनेको चाहिँ पावलले के भन्छ भन्दाखेरि जुन चाहिँ प्रेरित अनुभवहरू अथवा प्रेरित अभिषेकहरू मलाई दिएको छ त्यो चाहिँ by the grace of God, मैले कमाएको होइन, मेरो एजुकेसनले दिएको होइन, मेरो शिक्षाले दिएको होइन, गमलिएलको चरणमा मैले चाहिँ रब्बाई हुने मैले सिकेँ, मैले मेहनत गरेँ, व्यवस्था पढेँ, म फारसीको फारसी रब्बाई हुँ, तर त्यहाँबाट चाहिँ आत्मिक गहिराइपन आएको होइन।
अनि त्यहाँनिर पावलले के भन्छ भन्दाखेरि परमेश्वरको अनुग्रहद्वारा, according to the grace of God which is given unto me, मलाई दिएको परमेश्वरको अनुग्रह, ग्रेसको कारणले गर्दाखेरि म चाहिँ अपोस्टलस भएँ, अनुग्रहको कारणले गर्दाखेरि म चाहिँ सुफोस आर्किटेक्टोन भएँ, एउटा होइन घर बनाउने निपुण कारिगर जस्तो भएँ भनेर नेपालीमा लेखेको छ, जसलाई ग्रिक भाषामा सुफोस आर्किटेक्टोन भन्छ। त्यही आर्किटेक्टोन भन्ने शब्दबाट चाहिँ आर्किटेक्चर, नक्सा कोर्ने व्यक्ति, आर्किटेक्चर इन्जिनियर भनेर चाहिँ शब्द इङ्ग्लिसमा आएको छ। अनि पावलले भन्छ परमेश्वरको अनुग्रहले हो, ग्रेसले हो, मैले बाठो भएर सिकेर अनुभव गरेर अनि यो आर्किटेक्चर, आत्मिक आर्किटेक्चर, सुफोस आर्किटेक्टोन अथवा चाहिँ म प्रेरित भएको होइन। प्रेरित हुनका लागि यो गहिरै गहिरै कुराहरू थाहा पाउनका लागि चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो, मैले सिकेर पाएको होइन भनेर भन्छ। उसले गलाती 1 अध्यायमा 2 अध्यायमा भनेको छ, मलाई कसैले सिकाएन, ख्रीष्ट येशूको सिधै प्रकाश मैले पाएँ भनेर भनेको छ। कसैले, कुनै प्रेरितले मलाई सिकाएन, कसैले मलाई सिकाएन। सिकाउन त उसलाई गमलिएलले सिकाएको थियो, गमलिएलको चरणमा ऊ हुर्केको थियो, उसले व्यवस्था सिकेको थियो, उसले उल्टो सिकेको थियो, उसले मण्डलीलाई उसले सताइराखेको थियो, उसले चर्चलाई अनि उसलाई सताइराखेको थियो, चर्चलाई विरोध गरिराखेको थियो, मारिराखेको थियो, कुटिराखेको थियो। पक्रिनको लागि ऊ चाहिँ कहाँ गएको थियो? ऊ चाहिँ दमास्कसमा जाँदै गर्दाखेरि येशू ख्रीष्ट देखा पर्छ। येशू ख्रीष्ट देखा परिसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ अनि ऊ परिवर्तन हुन्छ। त्यही भएर पावलले के भन्छ भन्दाखेरि जुन सुसमाचार आज म प्रचार गर्छु, जुन रेभोल्युसन मैले पाएको छु, जुन आज म सुपोस आर्किटेक्ट आर्टिसन भएको छु, क्राफ्टर भएको छु, कालीगढ भएको छु, यो चाहिँ मेरो कमाइले होइन, मेरो अनुभवले मलाई दिएको होइन, मेरो ज्ञान बुद्धिले संसारले दिएको होइन, व्यवस्था पढेर आएको होइन, यो चाहिँ सिधै येशू ख्रीष्टको प्रकाशद्वारा, रेभोल्युसनद्वारा। किनभने त्यो एनोइन्टिङ मलाई दिएको छ, त्यो बोलावट मलाई दिएको छ, त्यो प्रकाशमा, त्यो गहिराइमा जाने, त्यो तेस्रो स्वर्गमा जाने, येशू ख्रीष्ट देखा पर्ने जुन अनुग्रह छ, त्यो चाहिँ अनुग्रहद्वारा, ख्रीष्टको कृपाद्वारा, by the grace of God, by the favor God, unmerited favor of God जो परमेश्वरले मलाई दिनुभएको छ, त्यस अनुसार चाहिँ म एउटा सुफोस आर्किटेक्टोन टेक्टोन अथवा म चाहिँ आर्किटेक्चर अथवा म चाहिँ प्रेरित भएँ भनेर चाहिँ पावलले भन्छ। अनि त्यो प्रेरित, त्यो अनुग्रह, त्यो आर्किटेक्चरको अनि के अरे अनुग्रह चाहिँ परमेश्वरले मलाई जुन अनुग्रह मलाई दिनुभयो, जुन ग्रेस मलाई दिनुभयो, त्यो अनुग्रहले चाहिँ मलाई आर्किटेक्चर, सुफोस आर्किटेक्टोन अथवा मलाई प्रेरित बनाए। त्यो आत्मिक गहिराइहरू मेरो जीवनमा चाहिँ परमेश्वरको अनुग्रहद्वारा मैले प्राप्त गरेँ। अनि त्यो आर्किटेक्चर जस्तो, एउटा आर्टिसन जस्तो, एउटा क्राफ्टर मान्छे जस्तो चाहिँ अनि मैले, पावलले भन्छ कोरिन्थको मण्डलीलाई मैले जग बसालेँ भनेर भनेको छ। हेर्नुहोस्, उसले हरेक सेवकहरू गर्दाखेरि उसका हरेक सेवकहरू चाहिँ ऊमा जुन प्रकारको क्षमता, जुन प्रकारको आत्मिक गहिराइ थियो, जुन प्रकारको अभिषेक थियो, जुन प्रकारको ऊ चाहिँ एउटा आर्टिसन थियो, ऊ चाहिँ एकदमै गहिराइमा जाने व्यक्ति थियो, जुन प्रकारको स्वर्गीय बुद्धिहरू थियो, ज्ञानहरू थियो, नयाँ करारको ढाँचाहरू उसले देखेको थियो, वचनको प्रकाशहरू उसलाई येशू ख्रीष्टले दिनुभएको थियो, यो सबै अनुभवहरू, क्षमताहरू चाहिँ अनि उसले चाहिँ सिकेर आएको थिएन। पावलले भन्छ by the grace of God, उसलाई परमेश्वरले ख्रीष्ट येशूले सिधै स्वर्गबाट इम्पार्ट गर्नुभएको थियो, हालिदिनु भएको थियो, सारिदिनु भएको थियो। जब उसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ, यो चाहिँ by the grace of God, उसको बोलावटको कारणले गर्दाखेरि, उसको क्षमताको कारणले गर्दा होइन, उसले कमाएको थिएन, यो उसले मेहनत गरेर कमाएको थिएन, उसलाई स्वर्गबाट येशू ख्रीष्टले इम्पार्ट गर्नुभएको थियो, उसलाई सारिदिनु भएको थियो, डाइरेक्ट हालिदिनु भएको थियो, अनुभवहरूद्वारा, विभिन्न क्षमताद्वारा, प्रकाशद्वारा हालिदिनु भएको थियो। अनि त्यो अनुग्रहले चाहिँ पावलले भन्छ म चाहिँ एउटा सुफोस आर्किटेक्टोन भएँ, जस अनुसार मैले कोरिन्थको मण्डलीको जग बसालेँ भनेर भन्छ, मैले सेवकाई गरेँ भनेर भन्छ। हेर्नुहोस्, हो यस्ता खालका सुफोस आर्किटेक्टोनहरू जब परमेश्वरले तपाईँ र मेरो जीवनमा, मण्डलीमा पठाउनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरूको जब तपाईँ र मैले चाहिँ उनीहरूको सुन्छौँ, उनीहरूलाई स्वागत गर्छौँ, ग्रहण गर्छौँ, एक्सेप्ट गर्छौँ, सँगै हिँडेर मात्र हुँदैन, हृदय स्वीकार गर्ने हृदय हुनुपर्छ, सँगै पनि हिँड्नुपर्छ, उनीहरूको कुरा सुन्नुपर्छ। पावलले भन्छ थेसलोनिकाको मण्डलीलाई, हामीले प्रचार गरेको सुसमाचार तिमीहरूले परमेश्वरको बाणी जस्तै सुन्यौ, स्वीकार गर्यौ भनेर भनेको छ। आज तपाईँ र मैले हाम्रो अगुवाहरूलाई, हाम्रो पास्टरहरूलाई, हाम्रा प्रेरितहरूलाई, अगमवक्ताले बोलेको वचन कसरी स्वीकार गर्छ? ए, यो मान्छेले बोलेको भनेर भन्छौँ, होइन? यसले फल्नाले जहिले यस्तै बोलेको त छ नि, कुनै नयाँ कुरा छैन भनेर हामी भन्छौँ, होइन?
अनि त्यहाँदेखि हामीले उनीहरूले बोलेको वचनहरू, उनीहरूको सेवकाई उनीहरूलाई हामी स्वीकार गर्दैनौँ। हामीले जबसम्म एक्सेप्ट गर्दैनौँ, जबसम्म हामी उनीहरू सँगसँगै हिँड्दैनौँ, जबसम्म हामी एउटा आदरको सम्बन्ध कायम गर्दैनौँ, उनीहरूभित्र भएको सुफोस आर्किटेक्टोन आर्टिसनको अनुग्रह तपाईँ र मेरो जीवनमा ट्रान्सफर भएर आउँदैन, इम्पार्ट भएर आउँदैन, सरेर आउँदैन, सेयर भएर आउँदैन, होइन, मेठा डिडोमी हुँदैन। तपाईँ र मेरो जीवनमा इम्पार्ट आउँदैन, उडेल्दिँदैन। त्यहाँनिर हिन्दी भाषामा उडेल्ना भनेर भन्दो रहेछ। तपाईँ र मेरो जीवनमा चाहिँ आउँदैन जबसम्म अनुग्रह सरेर आउँदैन अनि उनीहरूसँग इम्पार्टेसन आउँदैन, तबसम्म तपाईँ र मेरो आँखा खुल्दैन। हामी त्यही नानी बन्छौँ, केटाकेटी बन्छौँ। हामी आत्माको दुनियाँमा अनुभवमा अथवा तपाईँ र म चाहिँ आत्मामा वृद्धि हुँदैनौँ, जहाँ छौँ त्यहीँ हुन्छौँ, परमेश्वरको कुराहरू थाहा पाउँदैनौँ, देख्न सक्दैनौँ। अनि त्यहाँदेखि चाहिँ के गर्छौँ भन्दाखेरि हामी त्यतिकै हाम्रो पृथ्वीको जीवन वेस्ट गरेर बस्छौँ। हेर्नुहोस्, तर जब यस्ता खालका आर्टिसनहरू, जब यस्ता खालका व्यक्तिहरू तपाईँ र मेरो जीवनमा मण्डलीमा पठाइन्छ र पठाएर मात्र हुँदैन, स्वीकार गरिनु पर्यो। हेर्नुहोस्, वक्ताको रूपमा होइन, उनीहरूलाई ओभरसाइटको रूपमा, प्रेरितको रूपमा, सेवकको रूपमा स्वीकार गर्नुपर्छ। एकपल्ट बोलाएर मात्र हुँदैन। नयाँ करारमा कहाँनिर त्यस्तो छ, वक्ता हुँदै एकपल्ट मात्रै बोलाउने होइन, उनीहरूलाई खादा उडाएर स्वागत गर्ने अनि त्यहाँदेखि बिर्सिने सम्बन्ध कायम नगर्ने। नयाँ करारको ढाँचा होइन यो। पाहुना वक्ता ठिक छ, अहिले चलिराखेको छ, म त्यसलाई धेरै विरोध गर्न चाहन्न, तर नयाँ करारको ढाँचा होइन। उनीहरूले बोल्छन्, जान्छन्, केही पनि हुँदैन, उनीहरूको कुनै जिम्मेवारी पनि त्यहाँनिर हुँदैन। पावल पाहुनाको रूपमा वक्ता भएर कहीँ पनि गएन। हेर्नुहोस्, पत्रुस पाहुनाको रूपमा वक्ता भएर कहीँ पनि गएन। पावल र पत्रुसलाई त्यो मण्डलीले ओभरसाइटको रूपमा, अपोस्टोलसको रूपमा, अनि सुपोस आर्किटेक्टोनको रूपमा, आर्टिसनको रूपमा स्वागत गर्यो, स्वीकार गर्यो। 2 वर्ष बस्यो, कहीँ कहीँ 2 महिना बस्यो, कहीँ 1 दिन बस्यो होला, कहीँ 3 महिना बस्यो, कहीँ 3 वर्ष बस्यो। अनि त्यहाँदेखि पटक पटक त्यहाँनिर गयो, पटक पटक उसले आत्मिक रूपमा ओभरसाइट गरेको छ। उसको टिमको मेम्बर्सहरूलाई त्यो ठाउँमा जबसम्म त्यो मण्डली वृद्धि हुँदैन आत्मामा, सङ्ख्यामा, आत्मिक रूपमा जबसम्म त्यो रिसेटिङ हुँदैन, त्यो मण्डली परिपक्व बन्दैन, तबसम्म पावल र पत्रुस र प्रेरितले ओभरसाइट गर्यो त्यो मण्डलीलाई। हेर्नुहोस्, ओभरसाइट गर्यो, मान्छेहरू पठाएर, अगमवक्ताहरू पठाएर, उसले ट्रेनिङ दिएका मान्छेहरू भर पर्दा तिमोथी जस्ता, तीतस जस्ता मान्छेहरू पठाएर चाहिँ, जो चाहिँ एकदमै ख्रिस्टको राज्यमा पावलले उनीहरूलाई क्राफ्ट गरेको थियो, बनाएको थियो, टेस्ट गरेको थियो, अनि उनीहरूलाई सेवकै गर्न त्यहाँ पठाएको छ। किन भन्दाखेरि त्यहाँको स्थानीय मण्डलीलाई पासपोर्ट गर्नका लागि स्पिरिचुअल म्याचुरिटीमा, परिपक्वतामा त्यहाँको हरेक विश्वासीहरूलाई आत्मिक उन्नतिमा अगाडि बढाउन, उनीहरूको आँखा खोल्नका लागि, स्वर्गको दुनियाँ आफै देख्ने बनाउनका लागि, उनीहरूलाई परिपक्व बनाउनका लागि यस्ता खालका आर्टिसन, सुफोस आर्किटेक्टोन, एपोस्टोलस र उनको टिमलाई अनि आज तपाईँ र मेरो जीवनमा स्वागत गर्न आवश्यक छ, मण्डलीमा स्वागत गर्न आवश्यक छ। हेर्नुहोस्, अनि मात्र हुन्छ। म पास्टर छँदैछु, वचन भट्याउन मलाई आइहाल्छ, प्रभु भोज दिन मलाई आइहाल्छ, मर्दा पर्दाखेरि मलाई दफनरौ गर्न आइहाल्छ, किन चाहियो? आज धेरै चर्चहरू स्थानीय मण्डलीको अवस्था ढाँचा त्यो छ। कहिलेकाहीँ यसो वक्ताको रूपमा तपाईँ र म दुई चारजना नाम चलेकाहरूलाई ल्याउँछौँ, अनि यसो पानी छचल्किने काम हुन्छ त्यहाँनिर पाहुनाको रूपमा, अनि त्यहाँदेखि उनीहरू जाँदा सँगसँगै बिर्सिन्छ। यो ढाँचा नयाँ करारको होइन। हेर्नुहोस्, तपाईँ र मेरो जीवन मात्र होइन, तपाईँ र मेरो मण्डली कहिले पनि अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, यो प्रकारको ढाँचामा हेर्नुहोस्, कहिले पनि अगाडि बढ्न सक्दैन जबसम्म तपाईँ र मलाई एपोस्टलसहरूलाई, पठाइएको व्यक्तिहरूलाई, आर्टिसनहरूलाई, जो साँच्चै आत्माको दुनियाँमा परमेश्वरले उनीहरूलाई इम्पार्ट गरेर, अघि पावलले भनेको छ, by the grace of God which is given unto me, I am sophos architecton भनेर भनेको छ। हेर्नुहोस्, आज पृथ्वीमा पावल जस्तो परमेश्वरले उनीहरूले सिकेर होइन, उनीहरू बाठो भएर होइन, स्वर्गबाट सुलेमान जस्तो प्रभु मलाई बुद्धि दिनुहोस् भनेर मागे, परमेश्वरले माग्ने बित्तिकै सुलोमनले अध्ययन नगरिकन, उसले धेरै अध्ययन गर्नु परेन, परमेश्वरको बुद्धि, स्वर्गको बुद्धि सुलेमानको जीवनमा इम्पार्ट भएको छ। हेर्नुहोस्, तपाईँहरू मेरो जीवनमा बुद्धि तीन प्रकारले आउँछ। एउटा चाहिँ जब तपाईँ र म बुढो हुँदै जान्छौँ, धेरै अनुभव गर्छौँ, विभिन्न अनुभवहरूद्वारा तपाईँ र मैले बुद्धि प्राप्त गर्छौँ। अर्को चाहिँ परमेश्वरको वचनहरू पढेर, संसारका कुराहरू पढेर, होइन, मेहनत गरेर तपाईँ र मैले बुद्धि प्राप्त गर्छौँ। तर यहाँ पावलले भन्न खोजेको चाहिँ त्यो दुइटै आवश्यक छ, तर पावलले भन्न खोजेको त्यो दुईटा मात्र भएर भएन। पावलले के भन्छ भन्दाखेरि, पावल जस्तो रब्बाईले के भन्छ भन्दाखेरि, ऊ पहिल्यै रब्बाई थियो, उसले पहिला सबै कुराको ज्ञान हासिल गरेको थियो। तर पावलले भन्छ, according to the grace of God which is given unto me, I am sophos architecton, म आर्टिसन, म खाठाठिर्म छु भनेर चाहिँ पावलले भनेको छ। हेर्नुहोस्, त्यसको मतलब प्रेरित अनुग्रह एउटा मण्डली, स्थानीय चर्चलाई, एउटा मानिसलाई आत्मिक रूपमा ढाँचा देखाउनलाई, बिल्ड गर्नलाई, निर्माण गर्नलाई संसारको बाइबल कलेज पढ्नु त पर्छ, त्यसले मात्र हुँदैन। अनुभव गर्नुपर्छ, 20 वर्ष, 30 वर्ष, 50 वर्षको, त्यसले मात्र हुँदैन। सुलेमानको जीवन जस्तो, पावलको जीवन जस्तो स्वर्गबाट अनुग्रह, ग्रेस, बुद्धि, ज्ञान, रेभुलेसन, प्रकाश चाहिँ तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूको प्रकाश इम्पार्ट भएर आएको हुनुपर्छ। अनि त्यो जब इम्पार्ट भएर आउँछ, अनि तपाईँ र म चाहिँ सुपोज आर्किटेक्टोन आत्मिक रूपमा चाहिँ हुँदै जान्छौँ। हेर्नुहोस्, कोही मान्छेहरू अनि एकदमै बाइबल अध्ययन गर्छ, पुरा पढ्छ, सबै गर्छ, तर कहिल्यै आत्माको दुनियाँमा प्रकाशमा अगाडि बढ्दैन। किन भन्दाखेरि उनीहरूलाई पवित्र आत्माद्वारा ख्रीष्ट येशूले उनीहरूलाई इम्पार्ट गरेको हुनुपर्छ, उनीहरूलाई सारेको हुनुपर्छ। उनीहरू चाहिँ त्यहाँ पावलले भनेको जस्तो according to the grace of God which is given unto me, उनीहरूलाई त्यो अनुग्रह दिएको हुनुपर्छ। हेर्नुहोस्, अनि मात्र उनीहरूले प्राप्त गर्छ। अनि मात्र त्यो व्यक्ति चाहिँ आत्माको दुनियाँको आत्मिक घर बनाउने, येशू ख्रीष्टको मण्डली बनाउने, आत्माको अदृश्य कुरा देखेर दृश्य रूपमा परिणत गर्ने व्यक्ति हुन्छ। नोहा जस्तो, मोसा जस्तो, दाउद र सुलेमान जस्तो अदृश्य परमेश्वरको मन्दिरको ढाँचा देखेर पावलले नयाँ करारको ढाँचा देख्यो, पत्रुसले नयाँ करारको ढाँचा देख्यो। त्यो उनीहरूले संसारको बुद्धिले, बाइबल अध्ययनले थिएन, त्यो चाहिँ स्वर्गबाट पवित्र आत्माले, येशूले उनीहरूलाई प्रकाशबाट इम्पार्ट गर्नुभएको थियो, त्यो अनुग्रह उनीहरूलाई दिएको थियो। अनि जुन जुन स्थानीय मण्डलीमा जुन जुन सेवकहरू उनीहरूसँग गाँसिए जोडिए, अनि परमेश्वरले उनीहरूलाई वृद्धि गर्नुभयो, उनीहरूलाई पासपोर्ट गर्नुभयो एउटा ठाउँदेखि अर्को ठाउँमा, अनि उहाँलाई चाहिँ ट्रान्सपोर्ट गर्नुभयो, लानुभयो। हेर्नुहोस्, आज मण्डलीमा यो कुराहरू आवश्यक छ। तपाईँ र मेरो मण्डली जहाँको त्यहीँ छ, किन भन्दाखेरि हामी प्रभुको दासहरूलाई, सुफोस आर्किटेक्टरलाई एउटा वक्ताको रूपमा लिन्छौँ। धेरैजना पास्टरहरू त कस्ता हुन्छन् भन्दाखेरि, यो मेरो मण्डली, मेरो गोठ, होइन, म नै यहाँको चाहिँ होइन सर्वे सर्वा हुँ भन्ने खालको भावनाहरू बोकेर बसेको हुन्छ। हेर्नुहोस्, अरू कसैलाई बाहिरदेखि इन्ट्री हुन दिँदैन। हेर्नुहोस्, पुरा त्यो के अरे ढोकामा चाहिँ लाउरो लिएर बाहिरदेखि कोही आउँछ कि भनेर चाहिँ पुरा रुँगेर बसिराखेको हुन्छ। हेर्नुहोस्, कोही मान्छे बाहिरबाट आयो भने, कोही अलिकति प्रभुले पठाएको मान्छे आएछ भने रोकेर राखिदिन्छ। हेर्नुहोस्, परमेश्वरको गोठ हो त्यो, तपाईँ र मेरो गोठ होइन। तपाईँ र मलाई जिम्मेवारी मात्रै दिएछ। हो, हामीले गलत प्रेरितहरूलाई, गलत अगमवक्ताहरूलाई, फल्स प्रोफेट्सहरूलाई, एपोस्टल्सहरूलाई, पास्टरहरूलाई, हेर्नुहोस्, टिचर इभान्जलिस्टहरूलाई तपाईँ र मैले रोक्नुपर्छ, आउनु दिनु हुँदैन। त्यो तपाईँ र मेरो कर्तव्य हो, मण्डलीको पास्टरको त्यो कर्तव्य हो। तर परमेश्वरद्वारा पठाइएका मानिसहरूलाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, एक्सेप्ट गर्नुपर्छ। अनि मात्र तपाईँ र म, हाम्रो मण्डली चाहिँ आत्मामा वृद्धि भएर अर्को दुनियाँमा जान्छ। किन भन्दाखेरि प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टर, टिचर, इभान्जलिस्टलाई, त्यसमाथि नि पावलले भन्छ प्रेरित चाहिँ पहिलो, अगमवक्ता चाहिँ दोस्रो भनेर चाहिँ त्यसै भनेको छैन। प्रेरितलाई त्यो ओभरसाइटको क्षमता परमेश्वरले दिएको हुन्छ, ख्रीष्ट येशूले दिएको हुन्छ। किन भन्दाखेरि ख्रीष्ट येशूको देहलाई सुसज्जित गर्नका लागि, म्याच्योर गर्नका लागि, टेलियोस गर्नका लागि, पर्फेक्सनमा लानका लागि परमेश्वरको इच्छा र योजनामा पहिलो के अरे एफएसी 4:11, 12, 13, 14 तपाईँले हेर्नु होला। हेर्नुहोस्, आज मण्डलीमा यो ढाँचाहरू नभएको कारणले गर्दाखेरि आज के भएको छ भन्दाखेरि मण्डलीको आत्मामा हाम्रा विश्वासीहरू चाहिँ जहाँको त्यहीँ छ। हेर्नुहोस्, हाम्रो यहाँ हङकङको मण्डलीमा तिनवटा मण्डली अहिले एक भएर हामी हेब्रोन कम्युनिटी भएका छौँ, होइन? 2012 सालमा, 13 सालमा, 14 सालमा हामीले हेर्दाखेरि कसैले कसैको वरदान पनि थाहा थिएन। यहाँनिर हेर्नुहोस्, परमेश्वरको अनुग्रहको वरदान थियो, तर मेरो वरदान यो, मेरो बोलावट यो भन्ने कुरा थाहा थिएन। तर जब हामीले अपोस्टल्सहरूलाई, प्रोफेसरलाई यहाँ स्वीकार गर्यौँ, आर्टिसनहरूलाई यहाँनिर के अरे अहिले परमेश्वरले दिनुभएका सुफोस आर्किटेक्टरहरूलाई, प्रेरितहरूलाई, अगमवक्तालाई हामीले स्वीकार गर्यौँ, उनीहरूलाई एक्सेप्ट गर्यौँ, उनीहरूलाई निम्त्यायौँ, उनीहरूसँग हामी जोडियौँ। अनि त्यहाँदेखि परमेश्वरलाई त्यो ग्रेसलाई, अनुग्रहलाई उहाँले इम्पार्ट गर्नुभयो, सारिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ यहाँका मान्छेहरू, यहाँका कतिजना मान्छेहरू सबै होइन, जो तिर्खाउँछ, जो अन्धा बर्तिमाई जस्तो चाहिँ डेस्परेट भएर बसेको छ, म त यसरी बसेको छु, भिख मागेर बसेको छु, फोहोर खानेकुरा खाएर बसेको छु, मैले आँखा देख्नुपर्छ भनेर तिर्खाउने व्यक्ति, डेस्परेट हुने व्यक्तिको लागि मात्रै हो परमेश्वरको कुराहरू। म सबै ठिकै छ, मलाई केही कुराको खाँचो छैन भन्नेको लागि येशू आएर जबरजस्ती गर्नुहुन्न। मण्डलीका 100% विश्वासीहरू परिवर्तन हुँदैनन्। कोही कोही त यसो हुँदाखेरि छोडिनेहरू पनि हुन्छन्। हेर्नुहोस्, सबै 100% हुँदैन। तर जो अन्धा बर्तिमै जस्तो तिर्खाउँछ, जो त्यो 12 वर्षसम्म रगत बग्ने स्त्री जस्तो तिर्खाएर बसेको हुन्छ, डेस्परेट भएर बसेको हुन्छ, परमेश्वरलाई खोजेको हुन्छ, आफूलाई परिवर्तन गर्न चाहेको हुन्छ, त्यस्तो व्यक्तिहरूको लागि परमेश्वरले आर्टिसनहरूलाई, परमेश्वरले खाटा ठिर्मसलाई, परमेश्वरले सुपोस आर्किटेक्टरहरूलाई, अपोस्टलसलाई, परमेश्वरको दासहरूलाई पठाउनुहुन्छ, म्यान्डेट दिएर पठाउनुहुन्छ, प्रकाशमा पठाउनुहुन्छ, अनि ज्ञानमा पठाउनुहुन्छ, बुद्धिमा पठाउनुहुन्छ। जब स्वीकार गरिन्छ उनीहरू एउटा ठाउँदेखि अर्को ठाउँमा परिवर्तन हुन्छ। हेब्रोन कम्युनिटीमा, हङकङमा हामीले यो देखेका छौँ। हेर्नुहोस्, हामीले प्र्याक्टिकल रूपमा यो देखेका छौँ। केही मान्छेहरू 2012 सालमा, 13 सालमा, 14 सालमा आत्मामा बालक थिए। जब उनीहरू तिर्खाए, जब ती मानिसहरू हाम्रो जीवनमा आए अनि हाम्रा वरदानहरू एक्टिभेट भयो, हामी वृद्धि भयौँ। अनि त्यहाँदेखि आत्माको दुनियाँमा हामी एक ठाउँमा थियौँ, बालक थियौँ भने प्रकाशको दुनियाँमा, आत्माको वचनको दुनियाँमा ट्रान्सपोर्ट भएर गएको छ। 100% सिद्ध भयो भनेर म भन्दिनँ, हामी जीवनभर सिद्धतामा जाने हो, तर हिजोको ठाउँबाट उनीहरू परिवर्तन भएर एक ठाउँमा गएको कुराहरू तपाईँ र मेरो आँखाको अगाडि छ। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुनेछ। यो त्यसै भएको होइन। हेब्रोन कम्युनिटीमा, पहिलाको युएनसिसीमा, प्रोटोनमा, इलिम चर्चमा, होइन, के अरे दसौँ वर्ष, बिसौँ वर्ष वचन प्रचार भइराखेको थियो, सेवकाई भइराखेको थियो, मर्ने मरिराखेका थिए, बाँच्ने बाँचिराखेका थिए, ग्रहण गर्ने गरिराखेका थिए, बप्तिस्मा लिने लिइराखेका थियो, तर आत्मिक रूपमा वृद्धि हुन सकेको थिएन। तर जब परमेश्वरले त्यो आर्टिसनहरूलाई, जब परमेश्वरले त्यो सुपोस आर्किटेक्टरहरूलाई, एपोस्टल्सलाई पठाउनु भयो, हामीले स्वीकार गर्यौँ, जसले हृदयबाट स्वीकार गर्यो, अनि उनीहरूको जीवन, आत्मिक जीवन अनन्त अनन्तको लागि उनीहरू देख्ने भए, केही कुरा देख्ने भए, 100% नदेखे तापनि केही आत्माको दुनियाँ देखे, केही ढाँचाहरू देखे, उनीहरूको जीवन परिवर्तन भयो। देखेर पनि परिवर्तन नहुने अनाज्ञाकारी हो त्यो, सावल जस्तो हो त्यो। तर जब देख्छ अनि त्यसलाई लागू गर्छ अनि ऊ परिवर्तन हुन्छ। ऊ एक ठाउँदेखि चाहिँ ऊ चाहिँ सलाख भएर ट्रान्सपोर्ट भएर चाहिँ जम्प गरेर चाहिँ अर्को ठाउँमा जान्छ आत्माको दुनियाँमा। जोग्राफीको कुरा मैले गरेको छैन, हामी यहीँ हङकङमा छौँ, तर हिजो आत्माको दुनियाँमा हिजो केटाकेटी थियौँ। परमेश्वरको इच्छा के हो, के हो, मैले के गर्नुपर्छ, सानो परीक्षाले शत्रुले हामीलाई हल्लाउँथ्यो भने जब प्रकाश तपाईँ र मैले भित्र रिसिभ गर्छौँ, इम्पार्टेसन भएर आउँछ। त्यो इम्पार्टेसनले तपाईँ र म जे हुनुपर्ने हो, स्वर्गमा तपाईँ र मेरो जीवनको पुस्तकमा जे लेखिएको छ, जे ढाँचा छ, जे कुरा तपाईँ र मैले यो पृथ्वीमा गर्नुपर्ने हो, त्यो परमेश्वरको इच्छालाई थाहा पाएर हामी त्यही कुराहरू गर्दछौँ। हेर्नुहोस्, जब आँखा खुल्छ अनि मात्रै देखिन्छ, आँखा बन्द हुने, कान बन्द हुनेले देख्न सक्दैन, सुन्न सक्दैन, तिनीहरू परिवर्तन हुँदैन, तिनीहरू जहाँ छन् ती भिख मागेर बस्छन्। तर जब आँखा देख्छ, भिख मागेर बस्दैन, ऊ एक ठाउँदेखि सरेर उसको चाहिँ उसको लागि राखिएको सबै अपर्च्युनिटीहरूमा, ऊ चाहिँ उसको लागि राखिएको सबै सुन्दर कुराहरू चाहिँ उसले गर्न सुरु गर्छ यो पृथ्वीमा। अन्धा बर्तिमाईले त्यही गर्यो। जबसम्म उसले आँखा देखेको थिएन, ऊ त्यो ठाउँमा भिख मागेर बस्यो। जब येशूले छुनुभयो, जब येशूलाई उसको जीवनमा पठाइयो, आपोस्टोलस गरियो, उसलाई चाहिँ येशूले छुनुभयो अनि ऊ परिवर्तन भयो। ऊ भिख मागेर बसेन, ऊ त्यो ठाउँ छोडेर पासपोर्ट भएर अर्को ठाउँमा गयो। ऊ चाहिँ परमेश्वरले उसलाई दिनुभएको योजनामा, उद्देश्यमा, डेस्टिनीमा ऊ अगाडि बढ्यो। हेर्नुहोस्, एक्ज्याक्टली सेम किसिमले तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो स्थानीय मण्डलीसँग चाहिँ एउटा ठाउँदेखि आत्मिक रूपमा, आत्मिक दुनियाँमा अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने एनोइन्टिङ अथोरिटी, क्षमता, त्यो म्यान्डेट चाहिँ परमेश्वरले अपोस्टलसहरूलाई मात्र दिएको हुन्छ, उनीहरूसँग मात्र त्यो क्षमता हुन्छ। हेर्नुहोस्, पास्टरले त गोठालो गर्ने हो, शिक्षकले सिकाउने हो, इभान्जेलिस्टले सुसमाचार प्रचार गर्ने हो, तर त्यो क्षमता, त्यो म्यान्डेट प्रेरितले दिएको हुन्छ अगमवक्ताहरूको साथमा, अगमवक्ता एक्लैले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, अगमवक्ताले त्यहाँनिर आत्मिक रूपमा सुधार मात्रै गरिराखेको हुन्छ, तर आत्मिक दुनियाँमा एक ठाउँबाट अर्को ठाउँमा लानको लागि प्रेरितलाई नम्बर 1मा, नम्बर 2मा अगमवक्ताहरू जब सँगै टुगेदर टिममा हिँडेर चाहिँ त्यो स्थानीय मण्डलीलाई एक ठाउँदेखि अर्को ठाउँमा लाँदछ। हेर्नुहोस्, यो ढाँचा एउटा पास्टरले बुझ्नुपर्छ, एउटा लिडरले, एउटा विश्वासीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, नत्र भने तपाईँ र मैले 30 वर्ष एउटा स्थानीय मण्डलीमा सेवा गर्छौँ, 10 जना मान्छेलाई हामी परिपक्व बनाउन सक्दैनौँ। आज धेरै चर्चहरू, त्यति मात्र हो र कतिवटा चर्चहरू छ। 2005 सालमा हामीले न्यू लाइफ एपोस्टोलिक चर्चमा कतिवटा चर्च अझै पनि छ, जस्ताको तस्तै छ। एपोस्टोलिक सुनेर के गर्नु? ए हामी त एपोस्टोलिक चर्च भनेर के गर्नु? जबसम्म हामी लागू गर्दैनौँ, जबसम्म हामी त्यसलाई, हामी चाहिँ त्यो ढाँचालाई, त्यो परमेश्वरको योजनाहरूलाई, ढाँचाहरूलाई, ब्लू प्रिन्टहरूलाई लागू गरेनौँ, तबसम्म केही पनि हुनेवाला छैन। नाम एपोस्टोलिक राखेर एपोस्टल एपोस्टल भन्दैमा हुँदैन। त्यो प्रकाश, त्यो रेभोल्युसन, त्यो ढाँचा तपाईँ र मैले हाम्रो जीवनमा र हाम्रो स्थानीय मण्डलीमा, परिवारमा इम्प्लिमेन्ट गर्नुपर्छ, लागू गर्नुपर्छ, अनि मात्र हामी तपाईँ र म ट्रान्सफर हुन सक्छौँ। हेर्नुहोस्, आज नेपाली जगतमा के छ? नेपाली जगतमा अरू अरू चर्चहरूमा पनि जुन चर्चहरू चाहिँ एपोस्टोलिक होइन, वक्ता बोलाउँछ, अनि वक्तालाई चाहिँ अब खादा लगाएर अघि मैले भने स्वागत गरिन्छ, 2-3 दिन राखिन्छ, त्यहाँदेखि पठाइन्छ। हेर्नुहोस्, अनि वक्ताले चाहिँ फेरि हामीलाई विशेष गरेर हामीलाई मनपर्ने कुराहरू छ भने, अगुवाहरूलाई मनपर्ने कुरा छ भने फेरि स्वागत गरिन्छ, मन परेन भने बन्द गरिन्छ उनीहरूलाई। त्यो ढाँचामा छ। हेर्नुहोस्, अनि वक्ताहरू पनि त्यो परमेश्वरको ढाँचा थाहा नपाएको कारणले गर्दाखेरि एउटा जजमान गरेको जस्तो घुमिहिँड्नेहरू मात्रै हुन्छन् कतिजना चाहिँ। हेर्नुहोस्, अलिक गाह्रो शब्द भयो होला यो, होइन? इमान्दार पनि छन् त्यहाँनिर, मैले चाहिँ जोड्नुपर्छ, राम्रा व्यक्तिहरू पनि छन्, प्रभुले पठाएका पनि छन्, तर कति चाहिँ त्यो पण्डितले जजमान गर्न गएको जस्तो, होइन? खै कतिजना वक्ताहरू कहिले पनि त्यो बर्मातिर, कुन नेपाली चर्चहरू कहाँ कहाँ छ नि, यो बर्मातिर भयो, यो थाइल्यान्डतिर भयो, यो अब आसामतिर भयो, होइन, अन्डमान निकोबारतिर भयो, त्यहाँ त त्यहाँ जाने भिजन कहिले देख्दैनन्। जजमान गर्ने वक्ताहरूले, प्रभुको दासले त्यहाँ जाने भिजन देख्दैनन्। USA, UK, Hong Kong, Singapore, Malaysia जाने चाहिँ भिजन देख्छन्, अस्ट्रेलिया जाने चाहिँ। हेर्नुहोस्, तर परमेश्वरबाट पठाइएको असल वक्ता होस्, प्रेरित होस्, उनीहरू जहाँ परमेश्वरले पठाउनुहुन्छ त्यहाँनिर जान्छन्। हेर्नुहोस्, अनि आज वक्ताहरूसँग त्यो ढाँचा नभएको कारणले गर्दाखेरि उनीहरू पनि पाहुनाको रूपमा आदर लिनका लागि, स्वागत दिनको लागि चाहिँ, होइन, आफ्नो मिनिस्ट्रीलाई एक्सपान्ड गर्नको लागि, आफ्नो नामलाई एक्सपान्ड गर्नको लागि कुदिराखेका छन्। यो नयाँ करारको ढाँचा होइन। चर्चले, चर्चका अगुवाले वक्तालाई पाहुनाको रूपमा बोलाउनु ढाँचा होइन। वक्ताहरू पनि पाहुनाको रूपमा आदर लिनलाई, मिनिस्ट्री एक्सपान्ड गर्नलाई, जजमान जस्तो हिँड्नलाई त्यो नयाँ करारको ढाँचा होइन। त्यो नयाँ करारको ढाँचा चाहिँ परमेश्वरले पठाइसके पछाडि ती मानिसहरू चाहिँ ओभरसाइटको रूपमा स्वीकार गरिनुपर्छ, जानुपर्छ। परमेश्वरले पठाएको वक्ता होस्, परमेश्वरको दास होस्, जब परमेश्वरले एउटा स्थानीय मण्डलीमा त्यहाँनिर पठाउनुहुन्छ अनि त्यहाँदेखि त्यो मण्डलीले स्वीकार गर्यो भने मात्रै, जबरजस्ती हुँदैन। स्वीकार गरेन भने त्यहाँनिर कुनै जिम्मेवारी हुँदैन। स्वीकार जब गर्छ, पावललाई रोममा गरेको जस्तो, एफेससमा गरेको जस्तो, अनि त्यहाँदेखि त्यो मण्डलीलाई वृद्धि गर्न, त्यो मण्डलीलाई प्रोटेक्ट गर्न, त्यो मण्डलीलाई डक्ट्रिन सिकाउन, टिचिङ सिकाउन, आत्मरूपमा हुर्काउनका लागि चाहिँ उसलाई ओभरसाइट भनौँ, मेन्टरिङ भनौँ, त्यो ठाउँमा गर्नुपर्छ। त्यो जिम्मेवारी नयाँ करारको ढाँचा हो। त्यो चाहिँ हेर्नुहोस्, नयाँ करारको ढाँचा हो। आज त झन् साह्रो होइन, अब फेसबुकहरूमा, युट्युबहरूमा, जुमहरूमा त्यो मात्रै ढाँचाहरू भइराखेको छ। हेर्नुहोस्, हामीले बिर्स्यौँ, नत्र भने के हुन्छ भन्दाखेरि कहिल्यै पनि त्यो स्थानीय चर्च एउटा ठाउँदेखि आत्मिक रूपमा अर्को ठाउँमा जाँदैन। हेर्नुहोस्, जबसम्म पठाइएका प्रेरितले ओभरसाइट गरेनन्, मेन्टरिङ गर्दैनन् र स्थानीय मण्डलीले एउटा आर्टिसनको रूपमा लिँदैन, तबसम्म हुनेवाला केही पनि छैन। हेर्नुहोस्, तपाईँलाई थाहा छ, एउटा क्राफ्टिङ, एउटा राम्रो इन्जिनियरले, एउटा राम्रो आर्किटेक्चरले, एउटा मिस्त्रीले आफै डिजाइन गरेर घर बनाएको भन्दा एउटा आर्किटेक्चरले, एउटा इन्जिनियरले जब नक्सा कोर्छ, उसँग धेरै अनुभव हुन्छ, धेरै विद्या उसँग हुन्छ, धेरै उसले चाहिँ त्यसमा चाहिँ स्किल हुन्छ उसँग, एउटा आर्किटेक्चरसँग, एउटा इन्जिनियरसँग। अनि मिस्त्रीले भन्दा उसँग धेरै क्षमता हुन्छ, किनभने उसले त्यो धेरै त्यसबारेमा अध्ययन गरेको हुन्छ, अनुभव गरेको हुन्छ। अनि उसमा चाहिँ त्यो विद्या, त्यो ज्ञानहरू चाहिँ कलेजहरूबाट, युनिभर्सिटीबाट अनुभवद्वारा इम्पार्टेड भएको हुन्छ। अनि मिस्त्रीले चाहिँ के गर्छ भन्दाखेरि एउटा मिस्त्री त्यो अब यहाँ हङकङमा त फर्म 5 वालाहरू छन् होइन, विभिन्न कुनै कुनै ट्रेडमा गयो भने त्यहाँनिर चाहिँ गभर्मेन्टले चाहिँ विभिन्न फर्म 5 भन्छ, के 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 भन्ने ट्रेडहरू दिन्छ होइन। अनि त्यो मिस्त्रीहरूले, त्यो व्यक्तिहरूले बनाएको भन्दा उनीहरूसँग धेरै स्किल हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि उनीहरूको अध्ययन, उनीहरूको स्टडी सबै कुराहरूद्वारा उनीहरूले त्यो विद्यालाई, त्यो ज्ञानलाई, त्यो विजडमलाई उनीहरूलाई इम्पार्ट गरेर राखेको हुन्छ। अनि एउटा मिस्त्रीले आफै घर बनायो, आफै नक्सा कोर्यो, आफ्नै तरिकाले घर बनायो भने त्यो घर सामान्य हुन सक्छ। उसको अनुभवमा जति ज्ञान छ उसले त्यही अनुसारले चाहिँ उसले के गर्छ, त्यो घर बनाउँछ। तर त्यही घर, त्यही मेटेरियल, र मेटेरियलहरू, त्यही ठाउँ, त्यही पैसा, त्यही रिसोर्सहरू चाहिँ एउटा स्किल्ड आर्टिसन अथवा एउटा आर्किटेक्चर, एउटा इन्जिनियरको हातमा पर्यो भने के हुन्छ भन्दाखेरि त्यही पैसा, त्यही र मेटेरियल, त्यही रिसोर्सहरू चाहिँ उसले के गर्छ भन्दाखेरि एउटा मिस्त्रीले, एउटा डकर्मीले होइन बनाएको भन्दा एउटा आर्किटेक्चरले अथवा इन्जिनियरले चाहिँ डिजाइन गरेर बनाएकोमा धेरै फरक हुन्छ, धेरै सुन्दर हुन्छ, धेरै डिटेल हुन्छ। हेर्नुहोस्, धेरै फरक पर्छ। हेर्नुहोस्, आर्किटेक्चरसँग त्यो क्षमता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरू आर्किटेक्चरहरू हो, उनीहरू प्रमाणित गरिएको मान्छेहरू हो, सर्टिफाई गरेको कलेजले, युनिभर्सिटीले, विभिन्न कम्पनीले सर्टिफाई गरेर चाहिँ यिनीहरू चाहिँ आर्किटेक्चर भनेर प्रमाणपत्र दिएको हुन्छ, इन्जिनियर, डक्टर भनेर प्रमाण गरे उनीहरूलाई चाहिँ प्रमाणित गरिएको हुन्छ, उनीहरूलाई लाइसेन्स दिएको हुन्छ। हेर्नुहोस्, एउटा नर्सले अपरेसन गर्न सक्दैन, उसलाई ज्ञान त होला देख्दा देख्दा, तर उसलाई लाइसेन्स दिएको हुँदैन अपरेसन गर्नको लागि बिरामीलाई। हेर्नुहोस्, उसलाई सुई हान्ने अनुमति दिएको हुन्छ हैन, तर उसलाई अपरेसन गर्ने, ठुल्ठुलो मेजर अपरेसन गर्ने अनुमति दिएको हुँदैन। उसले डाक्टरसँग काम गर्दा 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 उसले चिरफार गर्न सक्ला, तर पनि उसलाई सर्टिफाई गरिएको हुँदैन। किन भन्दाखेरि ऊ केवल नर्स, एउटा कम्पाउन्डर मात्र हो, एउटा सामान्य एउटा हेल्थ एसिस्टेन्ट मात्र हो। तर डक्टरसँग चाहिँ त्यो ज्ञान हुन्छ, त्यो बुद्धि हुन्छ, त्यो अनुभव हुन्छ, उसलाई गभर्मेन्टले, उसलाई इन्स्टिट्युसनले सर्टिफाई गरेको हुन्छ। हेर्नुहोस्, अनि उसले चिरफार गर्न सक्छ, अनि उसले चाहिँ त्यो ज्ञानहरू उसले हासिल गरेको हुन्छ, उसमा फरक हुन्छ। हेर्नुहोस्, स्पिरिचुअल एपोस्टोलसहरू, प्रोफेट्सहरू भनिसके पछाडि परमेश्वरले उनीहरूलाई त्यो प्रकारको इम्पार्टेसन, जसरी सुलेमानलाई परमेश्वरले त्यो बुद्धि दिनुभएको थियो, उसले परमेश्वरसँग मागेको थियो, अनि परमेश्वरले हुन्छ, अनि परमेश्वरले चाहिँ उसलाई त्यो इम्पार्ट गरेको थियो, त्यो दिएको थियो। सुलेमानले सिकेर, ज्ञानमा अध्ययन गरेर युनिभर्सिटीमा पाएको बुद्धिहरू त थियो होला, तर त्योभन्दा कता हो अथाह समुद्र, अथाह बुद्धिहरू, ज्ञानहरू सुलेमानलाई दिएको थियो। त्यो चाहिँ परमेश्वरले स्वर्गबाट उसलाई चाहिँ त्यो बुद्धि दिएको थियो। त्यो उसले कमाएर, मेहनत गरेर, पढेर, अध्ययन गरेर पाएको थिएन। हेर्नुहोस्, अनि पावलले पनि भन्छ, उसले के भन्दैछ भन्दाखेरि according to the grace of God which is given unto me, हैन, अनि as a wise master builder, sophos architecton, हैन, a chief constructor, architect, I have laid the foundation भनेर चाहिँ भन्दछ। अनि मैले एउटा आर्किटेक्चरले जस्तो कोरिन्थको मण्डलीको जगलाई बसाले भनेर यहाँनिर भन्दछ। हेर्नुहोस्, एउटा आर्किटेक्चर जब जब यहाँ पावलले चाहिँ जब जब यहाँनिर सुफोस आर्किटेक्टोन भनेर भन्छ होइन, एफिसी 4:12 इक्विपिङ भनेर भनेको छ। इक्विपिङ भनेको चाहिँ काठार्टिस्मोस भनेर भन्छ ग्रिकमा, इक्विपिङ अर पर्फेक्टिङ भनेर भन्छ। अनि त्यो काठार्टिस्मोस भन्ने शब्द चाहिँ इङ्ग्लिस शब्द आर्टिसन भन्ने शब्दबाट आएको हेर्नुहोस् होइन, काठार्टिस्मोसबाट चाहिँ आर्टिसन भन्ने शब्द त्यहाँनिर आएको छ। आर्टिसन भनेको चाहिँ अनि यो चाहिँ क्राफ्ट्सम्यान होइन, अथवा अनि के अरे एउटा कुनै सामानहरूलाई चाहिँ राम्रो किसिमले कार्भ गर्न सक्ने, बनाउन सक्ने, सुन्दर किसिमले चाहिँ बनाउन सक्ने मान्छे हो भनेर चाहिँ त्यो आर्टिसन भनेर भन्दछ। जब यहाँनिर पावलले चाहिँ म चाहिँ सुफोस आर्किटेक्टोन, परमेश्वरको अनुग्रह ममा आयो, परमेश्वरको पवित्र आत्माले मलाई त्यो बुद्धि दियो, त्यो ज्ञान दियो, त्यो रेभुलेसन येशूले मलाई दिनुभयो, अनि त्यो इम्पार्टेसनले चाहिँ, त्यो ज्ञानले, त्यो बुद्धिले चाहिँ म एउटा सुफोस आर्किटेक्टोन, आर्किटेक्चर, म चाहिँ काठार्टिमोस व्यक्ति, म चाहिँ एउटा आर्टिसन भएँ, म चाहिँ एउटा क्राफ्ट गर्ने क्राफ्ट्सम्यान भएँ भनेर चाहिँ यहाँनिर पावलले भन्छ। हेर्नुहोस्, जब जब पावलले म चाहिँ काठाश्रीमस अथवा म चाहिँ सुफोस आर्किटेक्टोन भन्दाखेरि तपाईँ र मैले पावलको डिटेल्सलाई बुझ्नुपर्छ। ऊ त्यसै चिफ आर्किटेक्टर अथवा सुफोस आर्किटेक्टोन भएको थिएन। 3.5 वर्षसम्म अरेबियामा एक्लै बसेर येशू क्रिस्टलाई प्रकाश दिनुभएको थियो। तेस्रो स्वर्गमा पुगेको थियो पावल। हेर्नुहोस्, ख्रिस्ट येशूले उसलाई पटक पटक भेट्नु भएको थियो, आउनु भएको थियो सपनाहरूमा, भिजनहरूमा, ड्रिमहरूमा। पवित्र आत्माले उसलाई प्रकाश दिनु। तपाईँले पावलको पत्र हेर्नुहोस्, रोमीको पत्र हेर्नुहोस्, गलातीको पत्र, हरेक पत्रहरू हेर्नुहोस्, त्यहाँनिर पावलको जीवनमा तपाईँले गहिराई देख्नुहुन्छ, आत्मिक गहिराईहरू त्यहाँनिर तपाईँले देख्नुहुन्छ। अनि जब जब पावलले सुफोस आर्किटेक्टोन, म चाहिँ आर्किटेक्चर हुँ भन्दाखेरि अनि त्यहाँनिर उसले के भन्छ भन्दाखेरि उसले आफ्नो सेवकाईको बारेमा बोलेको हुन्छ। मैले पटक पटक यस्तो खालको दुःख पाएँ, मैले समुद्रमा रात बिताएँ, होइन, मैले डाकुहरूसँग लडाइँ गरेँ, जङ्गली पशुसँग लडाइँ गरेँ, कुट्टै खाएँ, 3 पल्ट 39 कोर्रा खाएँ, कुटाइ खाएँ, थुकाइ खाएँ, मलाई एकपल्ट कुटेर मारियो, मलाई होइन मेरा झुठा भाइहरूले मलाई धोका दिए। यी सबै कुराहरू चाहिँ म यी सबै कुराको अनुभवबाट चाहिँ म चाहिँ आर्किटेक्चर बनेको। यो सबै सेवकाईमा आउने दुःख, कष्ट, पीर, व्यथाहरू, जोखिमहरू, सबै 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 झुटा भाइहरू, विरोधहरू, सबै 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 कुराले मलाई बनायो, सेभ गर्यो। अनि त्यति मात्र होइन, ख्रिस्ट येशूले मलाई प्रकाश दिनुभयो, मलाई तेस्रो स्वर्गमा लानुभयो। अरेबियामा गएँ, मैले जुन चाहिँ वचनहरू, जुन चाहिँ व्यवस्थाहरू मैले अध्ययन गरेको थिएँ, ख्रिस्ट येशू देखा परेर त्यसको इन्टरप्रिटेसन, हर्मोनेटिक्स मलाई दिनुभयो, प्रकाशद्वारा, पवित्र आत्माद्वारा मलाई इम्पार्ट गर्नुभयो। अनि यी सबै कुराको सङ्गालोमा चाहिँ म चाहिँ आर्किटेक्ट, सुफोस आर्किटेक्टन भएर म चाहिँ बसेको छु भनेर पावलले भन्छ। अनि एज अ सुफोस आर्किटेक्टन म चाहिँ के अरे कोरिन्थको मण्डलीको जगलाई बसाले भनेर भन्छ। हेर्नुहोस्, प्रेरित भन्दैमा हुँदैन, अगमवक्ता भन्दैमा हुँदैन, उसलाई ऊ चाहिँ परमेश्वरको अनुभवमा। त्यही भएर मैले अस्ति भने पावललाई अलमोस्ट 12 वर्ष लाग्यो प्रेरित एक्टिभेसनमा आउनको लागि, उसको जीवनमा म्यान्डेट आउनको लागि। बोलावट त उसलाई पहिल्यै थियो, बोलावट तपाईँ र मेरो जीवनमा पहिल्यै हुन सक्छ, तर जबसम्म हामी चाहिँ आर्किटेक्चर जस्तो, जबसम्म अनुभवमा, जबसम्म ख्रिस्टको बुद्धिमा, ज्ञानमा, प्रकाशमा हामी म्याच्योर, परिपक्व, एउटा परमेश्वरद्वारा प्रमाणित गरेको सुफोस आर्किटेक्ट बन्दैनौँ, तबसम्म स्वर्गबाट तपाईँ र मलाई एक्टिभेसन म्यान्डेट आउँदैन। जब त्यो बन्छौँ, प्रेरित 13 अध्यायमा पावल र बर्नबासलाई स्वर्गबाट म्यान्डेट आयो, पवित्र आत्माले बोल्नुभयो, यिनीहरूलाई पठा भनेर भन्नुभयो, उनीहरू पठाइए। हेर्नुहोस्, अनि त्यहाँदेखि चाहिँ उनीहरूले सुफोस आर्किटेक्टनको कामहरू गर्न सके। त्यसकारण म यहाँनिर नयाँ प्रेरितहरूलाई, जवान प्रेरितहरूलाई, आउँदै गरेको प्रेरितहरूलाई, अगमवक्तालाई म के भन्न चाहन्छु भन्दाखेरि यो समयमा तिमोथी जस्तो, तीतस जस्तो, सिलास जस्तो सिक्नुपर्छ। तपाईँ र म परमेश्वरको नजरमा हामीभन्दा अगाडि प्रमाणित गरेको आर्किटेक्चरहरूद्वारा तपाईँ र म जब सर्टिफाई हुन्छौँ, टुपोस हुन्छौँ, छाप मारिन्छौँ, प्रमाणित हुन्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई उहाँको म्यान्डेट दिएर रिलिज गर्नुहुन्छ। त्यो नगरेसम्म तपाईँ र मैले एउटा स्थानीय मण्डली कसरी लिड गर्ने, कसरी बनाउने, ढाँचा के हो, उनीहरूलाई कसरी लिड गर्नुपर्छ, फिड गर्नुपर्छ, कसरी उनीहरूलाई क्राफ्ट्सम्यानको काम गर्नुपर्छ, कसरी खोप्नुपर्छ, कसरी मेन्टरिङ गर्नुपर्छ, कसरी त्यो मण्डलीको ढाँचाहरू बनाउनुपर्छ, कसरी सिकाउनुपर्छ, त्यो प्रकाश, त्यो क्षमता, त्यो ढाँचा, त्यो नक्सा तपाईँ र मेरो जीवनमा आइसकेको हुँदैन। त्यो चाहिँ तिमोथी र तीतस र सिलासको जीवनमा पावलद्वारा अनि पत्रुसहरूद्वारा उसको जीवनमा आएको थियो, इम्पार्ट भएर आएको थियो। अनि त्यहाँदेखि जब उनीहरू चाहिँ प्रमाणित भए परमेश्वरको नजरमा, पावलको नजरमा, पत्रुसको नजरमा, मण्डलीको नजरमा, अनि पवित्र आत्माले पावललाई, तिमोथीलाई, तीतसलाई सेट गर्यो एफेससमा अनि उता क्रेटमा। त्यसरी तपाईँ र मलाई परमेश्वरको आत्मा र तपाईँ र मेरा हामीभन्दा अग्रजहरूले, हाम्रा सेवकहरूले, हाम्रा सुपोस आर्किटेक्टरले तपाईँ र मलाई सेट गर्ने समय आउँछ, रिलिज गर्ने समय आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रेरितहरू सुफोस आर्किटेक्टन भएकोले गर्दाखेरि उनीहरूको जिम्मेवारी ठुलो छ। उनीहरूलाई स्वर्गको नक्सा हरेक विश्वासी, हरेक पास्टरको जीवनमा, हरेक स्थानीय मण्डलीको स्वर्गको नक्सा ढाँचाहरू देख्नुपर्छ हरेकको जीवनमा। अनि त्यस अनुसारले उनीहरूलाई काटछाट गरेर एउटा आर्टिसन जस्तो चाहिँ भएर चाहिँ उनीहरूले चाहिँ एउटा क्राफ्ट्सम्यान, एउटा कुमाले जस्तो भएर उनीहरूको जीवनमा काटछाट गर्नुपर्छ, उनीहरूलाई निर्माण गर्नुपर्छ। संसारको बुद्धि र ज्ञान र अनुभवले केही मात्रामा हेल्प गर्छ, तर जबसम्म तपाईँ र मैले त्यो स्वर्गीय ढाँचा तपाईँ र मेरो जीवनमा इम्पार्ट भएर आउँदैन, पावलले जसरी तिमोथीमा इम्पार्ट गरे, तितसमा इम्पार्ट गरे, अरूमा इम्पार्ट गरे, अनि पावलको जीवनमा सिधै इम्पार्ट गरेको थियो, जसरी होस् तपाईँ र मेरो जीवनमा इम्पार्टेसन डाइरेक्ट अथवा इन्डाइरेक्ट आउँछ, आर्टिसनको इम्पार्टेसन आउँछ, अनि मात्र एउटा स्थानीय मण्डलीको विश्वासीहरूको, लिडर्सहरूको जिम्मेवारी तपाईँ र मलाई दिनुहुन्छ। अनि त्यो जबसम्म हामी प्रमाणित हुँदैनौँ तबसम्म परमेश्वर तपाईँ र मलाई रिलिज गर्नुहुन्न। तपाईँ र म जबसम्म 70 वर्षसम्मको बुढो हुँदाखेरि पनि तपाईँ र म चाहिँ प्रमाणित भएनौँ भने तपाईँ र मेरो जीवन खेर जान्छ, परमेश्वरले रिलिज गर्नुहुन्न। त्यही भएर आउँदै गरेका प्रेरितहरू, अगमवक्ताहरू, जवानहरू आफूलाई परमेश्वरको सामुने, आफूभन्दा अघिल्लो प्रेरित र अगमवक्ता र हाम्रा मेन्टर्सको सामुने र मण्डलीको सामुने प्रमाणित हुनुपर्दछ, सर्टिफाई हुनुपर्छ, टुपोस लागेको हुनुपर्छ, अनि मात्र परमेश्वरले रिलिज गर्नुहुन्छ। हेर्नुहोस्, आज धेरै प्रेरितहरू, धेरै अगमवक्ताहरू वरदान हुन्छ, अलिअलि कुराहरू देख्छ, प्रमाणित हुँदैन परमेश्वरको नजरमा। अहिले त मार्केटिङले गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरै सहिलो छ। फेसबुकमा यतातता गर्दाखेरि तपाईँ र मैले पाउँछ, अनि हामी सम्झिन्छौँ मेरो सेवकै बढ्यो भनेर सम्झिन्छौँ। नो, परमेश्वरको आँखाले जबसम्म तपाईँ र म परमेश्वरको नजरमा सर्टिफाई हुँदैन, टुपोस हुँदैनौँ, प्रमाणित हुँदैनौँ, तपाईँ र मलाई परमेश्वरले अर्को मण्डलीको, त्यहाँको लिडर्सको, त्यहाँको विश्वासीको जिम्मा दिनुहुन्न। हेर्नुहोस्, वक्ताको रूपमा बोलाउला तपाईँ र मलाई, तर परमेश्वरले त्यो जिम्मेवारी दिनुहुन्न। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरलाई थाहा हुन्छ नि यो मान्छेको हातमा यो स्थानीय मण्डली, यहाँको लिडर, यहाँको विश्वासी जिम्मा दिनुहुन्छ कि हुँदैन भन्ने कुरा परमेश्वरलाई थाहा छ। त्यो स्थानीय मण्डलीमा अलरेडी पास्टर त्यहाँ छँदैछ, एल्डर्सहरू त्यहाँ छँदैछन्, टिचर्सहरू, इभान्जलिस्टहरू त्यहाँ छँदैछन्। त्यहाँनिर म्याच्योर नभएको, एक्टिभेट नभएको प्रेरितहरू पनि होला, अगमवक्ताहरू पनि होला, त्यहाँनिर लिडरसिप टिममा पनि हुनसक्छ, एक्टिभेट भएको छैन, म्याच्योर भएको छैन होला, त्यहाँ अलरेडी त्यहाँ हुनसक्छ। तपाईँ र मलाई एउटा म्याच्योर सुफोस आर्किटेक्ट यो पावल जस्तो चाहिँ कतिखेर पठाउँछ भन्दाखेरि जब परमेश्वरको नजरमा तपाईँ र म प्रमाणित हुन्छौँ अनि मात्र। हेर्नुहोस्, तपाईँ र मेरो वरदान प्रेरित हुँदैमा परमेश्वर तपाईँ र मलाई पठाउनुहुन्न। अगमवक्ता हुँदैमा एक दुईवटा दुई चारवटा अगमबाणी गर्दैमा देख्दैन परमेश्वर तपाईँ र मलाई रिलिज गर्नुहुन्न। विशेष गरेर प्रेरित अगमवक्तालाई। किन? किन भन्दाखेरि ड्यामेज ठुलो हुन्छ, निर्माण पनि ठुलो हुन्छ, जिम्मेवारी पनि ठुलो छ, धेरै छ, अनि ड्यामेज पनि धेरै हुन्छ। प्रमाणित नगरिएको, सर्टिफाई नगरिएको, नजाँचिएको, परमेश्वरले नपठाएको प्रेरित र अगमवक्ताहरूले स्थानीय मण्डलीमा मानिसहरूलाई ठुलो ड्यामेज गर्छ। पास्टर, इभान्जलिस्ट, टिचरले भन्दा ठुलो ड्यामेज गर्छ उनीहरूले। हेर्नुहोस्, प्रेरित त प्रेरितै होला, अगमवक्ता त अगमवक्तै होला, झुटो नभएको हुनसक्छ, सही हुनसक्छ, तर उनीहरू सुफोस आर्किटेक्टन भएको छैन, उनीहरू क्राफ्ट्सम्यान, उनीहरू आर्किटेक्चर भइसकेको छैन, उनीहरू इन्जिनियर भइसकेको छैन, उनीहरू कालीगढ भइसकेको छैन, उनीहरू सर्टिफाई प्रमाणित, उनीहरूको हातमा लाइसेन्स आएको छैन, सरकारले लाइसेन्स दिएको छैन, सेवकाई गर्ने उनीहरूलाई रिलिज गरेको छैन। तर हतारले उनीहरू चाहिँ कुदे, मेरो वरदान प्रेरित, मेरो वरदान अगमवक्ता, अलिअलि क्षमता त परमेश्वरले दिन्छ, किताब पढेर सिकेको हुन्छ, कलेज पढेर सिकेको हुन्छ, हतारले कुद्छन्, ड्यामेज हुन्छ त्यहाँनिर। हेर्नुहोस्, उनीहरूले त्यो स्थानीय मण्डलीलाई, त्यो मानिसहरूलाई उनीहरूले पासपोर्ट गर्न सक्दैन रेभुलेसनमा। किन भन्दाखेरि उनीहरू आर्टिसन भइसकेको हुँदैन, उनीहरू क्राफ्ट्सम्यान भइसकेको, कालीगढ भइसकेको हुँदैन, सर्टिफाई भएको हुँदैन। हेर्नुहोस्, उनीहरू सुफोस आर्किटेक्चन भइसकेको हुँदैन, पावल जस्तो, पत्रुस जस्तो। तर जब ती मानिसहरू सुफोस आर्किटेक्टहरू हाम्रो जीवनमा आउँछ, निश्चित रूपमा उनीहरूले चाहिँ तपाईँ र मलाई, हाम्रो स्थानीय चर्चलाई आत्मिक दुनियाँमा, प्रकाशको दुनियाँमा, परिपक्वतामा, परमेश्वरको इच्छा जान्ने कुराहरूमा के गर्छ भन्दाखेरि एउटा ठाउँदेखि अर्को ठाउँमा लान्छ। म हङकङमा युएनसिसी, अहिले त हामी प्रोटोन, हामी त अहिले हेब्रोन भनेर एक ठाउँमा छौँ। म उदाहरण दिन चाहन्छु, हाम्रो राजकुमार दाइले राम्रो यहाँनिर गवाई दिनुहुन्छ। उहाँले 22 वर्षदेखि युएनसिसीलाई लिड गरेर बस्नुभएको थियो होइन। अहिले हेब्रोन कम्युनिटीमा पनि उहाँ हुनुहुन्छ, लिडिङ रूपमा, सिनियर पास्टरको रूपमा हुनुहुन्छ। उहाँले गवाई दिनुहुन्छ हङकङको। हेर्नुहोस्, युएनसिसी हुँदाखेरि भाडा तिर्नका लागि $500-500 $200-200 उठाएर भाडा तिरेको थियो एकपल्ट युएनसिसीमा। हेर्नुहोस्, हङकङमा त्यो एउटा समय थियो। उहाँले गवाई दिनुहुन्छ। एउटा मैले फाइनेन्सियल कुरा गरेको यो मात्रै होइन, हेर्नुहोस्, एउटा व्यक्तिले आफूलाई परमेश्वरमा समर्पित नगरिकन उसले फाइनेन्स छोड्दैन, उसले आफ्नो जीवनलाई समर्पण नगरेसम्म दिनका लागि तयार हुँदैन। हेर्नुहोस्, एउटा समय त्यो खालको समय थियो। तर जब 2012बाट 11बाट 12बाट 13बाट 14बाट जब परमेश्वरले प्रेरितहरूलाई, अगमवक्ताहरूलाई यो ठाउँमा पठाउन सुरु गर्नुभयो अनि उनीहरूलाई इम्पार्ट गर्न थाले त्यहाँनिर। अहिले हेर्नुहोस्, हाम्रो यो भाडा मात्रै हामी $50,000 तिर्छौँ। हेर्नुहोस्, भाडा मात्रै, यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। परमेश्वरको अनुग्रह भन्दा यो पर हो, हामी सक्दैनौँ। एक महिना बन्द भयो भने हामीले फ्ल्याटलाई बन्द गर्नुपर्छ, हामीसँग त्यत्रो क्षमता छैन। तर त्यही मान्छेहरू हिजो भाडा तिर्नको लागि दिन तयार थिएनन्, आत्मामा उनीहरू तयार थिएनन्। उनीहरू अगुवाहरूले चाहिँ पैसा उठाएर भाडा तिर्नु पर्थ्यो। त्यही मान्छेहरू, त्यही मण्डलीका मान्छेहरू चाहिँ कसरी उनीहरू चाहिँ आत्मिक दुनियाँमा परिपक्वतामा ट्रान्सफर भए भन्दाखेरि जब परमेश्वरले पठाउनु भएका प्रेरितहरूलाई, अगमवक्ताहरूलाई आत्मिक रूपमा उनीहरू चाहिँ परिपक्व भए, ट्रान्सपोर्ट हुँदै गए, पासपोर्ट उनीहरूको जीवनमा आयो, उनीहरू आत्मामा वृद्धि हुँदै गए, आफूलाई कमिटमेन्ट गर्दै गए। उनीहरू हामीले परमेश्वरको राज्यलाई पहिलो स्थान दिनुपर्ने रहेछ, सेवकाईमा दिनुपर्ने रहेछ, प्रभुको सेवा गर्नुपर्ने रहेछ भनेर उनीहरूले चाहिँ उनीहरूको आँखा खोल्दै गयो, देख्न सुरु गरे। अनि त्यहाँदेखि चाहिँ उनीहरूले दिन सुरु गरे। हेर्नुहोस्, दिन मात्र होइन, 2012 सालदेखि हरेक रात यहाँनिर नाइट प्रे भइराखेको छ, दिदीबहिनीको प्रार्थनाहरू भइराखेको छ। मैले गर्व गरेको होइन, हामी पर्फेक्ट छैनौँ, हामी पर्फेक्ट छैनौँ, धेरै सुधारिन बाँकी छ। हेब्रोन कम्युनिटीमा पर्फेक्ट छ भनेर म भन्दिनँ, धेरै सुधारिन बाँकी छ। म यति मात्रै भन्दैछु, हिजो कुन ठाउँमा थियो यो चर्च, होइन, एउटा बामे सर्दै थियो भने अहिले केही न केही मात्रामा आत्माको दुनियाँमा ट्रान्सपोर्ट भएर आएको छ, परिवर्तन भएर आएको छ, परिपक्व हुँदै आएको छ। सबै छैनन्, धेरै नयाँहरू आइराखेका छन्, तर जो यहाँ छन्, जसले उनीहरूलाई चाहिँ अन्धा बर्तिमै जस्तो प्रभु दाउदका पुत्र मलाई निको बनाउनुहोस्, देख्ने बनाउनुहोस् भने, जसले त्यो स्त्री जस्तो चाहिँ 12 वर्षसम्म रोग लागेको स्त्री जस्तो चाहिँ प्रभु म निको हुन चाहन्छु भने, ती मान्छेहरू आत्माको दुनियाँमा, परिपक्वतामा, परमेश्वरको इच्छामा, ज्ञानमा, सिद्धतामा उनीहरू हिजोको ठाउँबाट आज उनीहरू अलिकति वयस्क भए, परमेश्वरको इच्छा थाहा पाउने भए। हेर्नुहोस्, त्यो कसरी भयो भन्दाखेरि आर्किटेक्टोनहरूलाई, क्राफ्ट्सम्यानहरूलाई, होइन, कालीगढहरूलाई तपाईँलाई थाहा छ, त्यही माटो के हुन्छ भन्दाखेरि तपाईँ र मेरो लागि एउटा माटो हुन्छ, होइन, तर जब त्यो एउटा कुमाले, एउटा क्राफ्टरले चाहिँ त्यो माटोलाई मुछेर कसरी भाँडा बनाउनुपर्छ सुन्दर, उसलाई थाहा हुन्छ। तपाईँ र मलाई के पनि थाहा हुँदैन। हाम्रो यहाँ शेर डाक्टर शेर थापा हुनुहुन्छ, होइन, उहाँ फाइनेन्सको के अरे ब्याङ्किङको दुनियाँमा उहाँ क्राफ्ट्सम्यान हो, उहाँ आर्किटेक्टोन हो। उहाँ चाहिँ हेर्नुहोस्, हिजो हामीले मन्ना फाइनेन्स सुरु गऱ्यौँ, नेपालमा अहिले हेब्रोनाइट बिजनेस सुरु गरिराखेका छौँ। हेर्नुहोस्, अनि उहाँको अरूको पनि थुप्रै योगदानहरू छ। अनि उहाँले होइन एउटा फाइनेन्सको दुनियाँमा उहाँ सिए भएको कारणले गर्दाखेरि, चार्टर एकाउन्ट भएको कारणले गर्दाखेरि, उहाँको कारणले गर्दाखेरि धेरै कुराहरूमा चेन्जेसहरू आइराखेको छ, धेरै एउटा सेपहरू आइराखेको छ, आकारहरू आइराखेको छ। यो परमेश्वरले उहाँलाई दिनु, हामीलाई दिनुभएको मानिस उहाँ हुनुहुन्छ। उहाँ फाइनेन्सको दुनियाँमा, बिजनेसको दुनियाँमा, फाइनेन्सको दुनियाँमा उहाँ क्राफ्ट्सम्यान, उहाँ कालीगढ हुनुहुन्छ। अरू पनि हुनुहुन्छ, तर उहाँको नाम मैले किन लिएँ भन्दाखेरि उहाँ चार्टर एकाउन्ट, उहाँ डक्टर यसमा यही क्षेत्रमा गर्नुभएको छ। हेर्नुहोस्, उहाँले त्यसै गर्नुभएको होइन। म उहाँलाई 20-25 वर्षदेखि म चिन्छु। उहाँले चार्टर एकाउन्ट गर्नुभएको थिएन। उहाँ कसरी पढ्नुहुन्थ्यो, उहाँको घरको किताबहरू देख्दाखेरि मलाई लाग्थ्यो म त पागल हुन्छु जस्तो लाग्थ्यो। हेर्नुहोस्, किन भन्दाखेरि मैले पनि के अरे मैले पनि बिबिएस पढ्दाखेरि एकाउन्टिङ कति गाह्रो हुन्छ मलाई थाहा छ। हेर्नुहोस्, मान्छेहरू कतिजना त पागल पनि भएको छ। हेर्नुहोस्, मैले लिटरली देखाएको छु, मान्छेहरू एकाउन्ट पढ्न नसकेर पागल भएको मान्छेहरू देखाएको छु मैले। मेरा साथीहरू थिए। हेर्नुहोस्, जब क्राफ्ट्सम्यानहरू तपाईँ र मैले स्वीकार गर्छौँ, होइन, तपाईँ र मैले आदरको साथमा स्वीकार गर्नुपर्ने हुन्छ। उनीहरूलाई परमेश्वरले दिएको त्यो क्षमता हो, त्यो क्षमताले उहाँले प्रभुको सेवा गर्नुहुन्छ, होइन।
प्रभुको सेवा आफ्नो सेवकाई उहाँले गर्नुहुन्छ। अनि त्यही प्रकारले आत्मिक दुनियाँमा, आत्माको दुनियाँमा एपोस्टलसहरू तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण कुराहरू हुन्छ। हेर्नुहोस्, हामीलाई हेब्रोन कम्युनिटीलाई यो ठाउँमा ट्रान्सपोर्ट गरेर ल्याउनको लागि आत्माको दुनियाँमा धेरै परमेश्वरले क्राफ्ट सेमिनारलाई, आर्किटेक्टरलाई यो ठाउँमा पठाउनु भएको छ। हेर्नुहोस्, यसको मतलब हामी यहाँ स्थानीय मण्डलीका अगुवाले केही गरेनौँ भन्ने होइन। यो त हाम्रो स्थानीय ठाउँ गोठै हो हाम्रो यहाँनिर। हेर्नुहोस्, यो त हाम्रो गोठै हो, हामीलाई जिम्मा दिएकै हो, यो हाम्रै ठाउँ हो, यो हाम्रै एउटा आदनको बगैँचा हो, यो त हाम्रै ठाउँ हो। यहाँनिर परमेश्वरलाई हामीलाई पनि दिनुभएको छ, हाम्रो पनि परमेश्वरले अवश्य पनि त्यहाँनिर मूल्याङ्कन गर्नुहुनेछ। तर हामीले मात्रै सक्ने थिएनौँ। हेर्नुहोस्, यो अवस्था आउने थिएन जब परमेश्वरले होइन त्यो प्रेरितहरूलाई, त्यो अगमवक्ताहरूलाई हाम्रो जीवनमा मण्डलीमा पठाउनुहुन्छ, उहाँलाई स्वीकार गर्यो भने यस्ता खालका परिवर्तनहरू हाम्रो जीवनमा आउँछ। हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण कुराहरू छ। हामीले यो स्पिरिचुअल टेक्नोलोजी नबुझेको कारणले गर्दाखेरि धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि होइन, एउटा पारम्परिक किसिमले चर्चहरू चलाइराखेका हुन्छौँ, चलिराखेको हुन्छ, सङ्गति भइराखेको हुन्छ, आराधना भइराखेको हुन्छ, तर वृद्धि आत्मिक रूपमा उनीहरू चाहिँ ट्रान्सपोर्ट भइराखेको हुँदैन, उनीहरूको जीवनमा स्पिरिचुअल पासपोर्ट आइराखेको हुँदैन। हेर्नुहोस्, त्यो क्षमता चाहिँ परमेश्वरद्वारा पठाइएको व्यक्तिसँग त्यो अभिषेक हुन्छ, त्यो अनुग्रह हुन्छ। हेर्नुहोस्, इभन लिडर्सहरू, पास्टर्सहरू, एउटा मैले प्रब्लम के देखेँ भन्दाखेरि लिडर्सहरूमा, पास्टर्सहरूमा कहिलेकाहीँ तपाईँ र मैले छिटो लिडरसिपमा ल्यायो भने, पास्टरसिपमा ल्यायो भने एउटा प्रब्लम चाहिँ के हुँदो रहेछ भन्दाखेरि, एउटा प्रब्लम चाहिँ, एउटा समस्या चाहिँ सिक्न छाड्दो रहेछ। पास्टर भइहालेँ, लिडर भइहालेँ, अब मलाई केही चाहिँदैन, अनि त्यहाँदेखि भोलिदेखि सिक्न छोड्छ। हेर्नुहोस्, नो, त्यो मान्छेले सेवकै गुमाउँछ। उसको त्यो पदको कारणले गर्दाखेरि, प्रतिष्ठाको कारणले गर्दाखेरि सिक्न छोड्छ उसले, अनि उसको वृद्धि हुँदैन। कि पास्टरलाई बढ्नु पर्दैन, लिडर्सहरूलाई बढ्नु पर्दैन? प्रकाश, रेभोल्युसन भन्ने कुराहरू इम्पार्टेसन भएर आउने कुरा हो। हेर्नुहोस्, इम्पार्टेसनको प्रिन्सिपलमा तपाईँहरूमा जानुपर्छ कि पर्दैन? सबै मैले जाने, म पास्टर भइहालेँ, अब मलाई पुगिगयो। नेपालमा त्यो पण्डितहरू, बाहुनहरू हुन्छ नि, उनीहरूलाई भट्याउँछन्, जजमान गर्छन्, त्यस्तो त धेरैपल्ट हामीले सम्झिराखेको हुन्छ पास्टरलाई। बिहाको दिने बेलामा, भोज दिने बेलामा, बप्तिस्मा दिने बेलामा, प्रभु भोजमा चाहिनेको रूपमा मात्रै तपाईँलाई मैले देखेका हुन्छौँ। नो, पास्टर्सहरू वृद्धि हुनुपर्छ, अगुवाहरू वृद्धि हुनुपर्छ। अनि त्यो चाहिँ जब तपाईँ र म चाहिँ आर्टिसियनहरूसँग, क्राफ्टरहरूसँग, सुपोस आर्किटेक्ट परमेश्वरलाई पठाएका मान्छेहरूद्वारा कलेजमा गएर मात्रै सिकिँदैन। हेर्नु, सिक्नुपर्छ, कलेजमा गएर अध्ययन गर्नुपर्छ, तर इम्पार्टेसन जब त्यस्ता व्यक्तिहरूसँग तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा सहकार्य गर्छौँ, सम्बन्ध कायम गर्छौँ, हाम्रो जीवनमा चाहिँ त्यो कालीगढहरूले चाहिँ के गर्छ, तपाईँ र मलाई बनाउँछ। सुलेमानको मन्दिर तपाईँलाई बाइबलमा पढ्नुभएको होला, त्यत्रो ठुलो मन्दिर बनाउँदाखेरि एउटा पनि घनको आवाज आएन, वचनमा लेखेको छ यो कुराहरू। कसरी त्यत्रो ठुलो मन्दिर, एउटा ढुङ्गा अहिले पनि छ, त्यो ढुङ्गा 40 फिट लामो, चौडाइ कोनि कति 20 के कति फिट के अरे चौडाइ भएको एउटा ढुङ्गा कसरी त्यो बेलामा उठाएर राख्यो, अहिले पनि त्यो ढुङ्गा त्यसै छ, सुलेमानको पालामा बनाएको मन्दिरको ढुङ्गा। अनि त्यो ढुङ्गा चाहिँ अलिकति पर एउटा क्वारी भन्ने ठाउँ छ, त्यहाँ ढुङ्गाको खानी छ, कारखाना छ, त्यहाँनिर फ्याक्ट्री छ, त्यहाँनिर उनीहरूले ढुङ्गा निकाल्यो, त्यहाँनिर उनीहरूलाई सेप बनायो, ठ्याक्क मिल्ने खालको सेप बनायो, अनि लगेर चाहिँ मन्दिरमा ठ्याक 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 राख्यो, एउटा पनि घनको आवाज नआइकन। हेर्नुहोस्, अनि त्यो क्वारी गर्नेमा चाहिँ को हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ सेप बनाउने कालीगरहरू त्यहाँ बसेका हुन्थे, उनीहरूले त्यहाँ बनाउँथे। नक्सा परमेश्वरले दाउदलाई दिनुभयो, सुलेमानले त्यो बनायो, कालीगरहरू त्यहाँ पनि थिए। हेर्नुहोस्, त्यो क्राफ्टम्यानहरू तपाईँहरू मेरो जीवनमा आवश्यक पर्छ। हामी आत्मिक परमेश्वरका मन्दिर हौँ। पत्रुसले भनेको छ हामी जिउँदो पत्थरहरू हौँ। हेर्नुहोस्, हामीलाई कालीगढी गरिनुपर्छ, हामीलाई क्राफ्टिङ गरिनुपर्छ। हेर्नुहोस्, क्राफ्टिङ गर्नुपर्छ। पास्टरलाई पनि पर्छ, हेर्नुहोस्, अगुवालाई पनि पर्छ। मलाई जरुर छैन, मैले बाइबल उत्पत्तिदेखि प्रस्थानसम्म पढेको छु, होइन, कलेजमा डिग्री गरेको छु भन्ला, तर तपाईँसँग प्रकाश कति छ? काम चाहिँ रेभुलेसनले गर्ने। तपाईँ अगमबाणीको वरदान तपाईँसँग होला, अगमबाणी गर्नुहुन्छ, देख्नुहुन्छ, तर अगमबाणी या प्रकाश फरक कुरा हो। परमेश्वरको काम चाहिँ प्रकाशद्वारा मात्र अगाडि बढ्छ, प्रकाशद्वारा मात्र सिफ्ट हुन्छ। प्रकाश जब रेभोल्युसन मार्टिन लुथरले just shall live by faith भन्ने रेभोल्युसन पायो, सम्पूर्ण युरोप, सम्पूर्ण मण्डलीको नक्सा बदलियो। एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट भएर गयो, पासपोर्ट प्यासेज पासपोर्ट भएर गयो उनीहरू चाहिँ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा अनुभवले होइन, अध्ययनले होइन, आवश्यक छ त्यो कुराहरू, तर रेभोल्युसनले मात्र, वरदानले होइन, रेभोल्युसनलाई मात्र तपाईँ र मलाई एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउँछ। रेभोल्युसनलाई मात्र तपाईँ र मलाई अन्तर्दृष्टि दिन्छ, हाम्रो आँखाहरू खोलिन्छ। हेर्नुहोस्, आँखाहरू खोलिन्छ। म अर्कोपल्ट कसरी रेभोल्युसनले, प्रकाशले चाहिँ मण्डलीलाई उन्नति गर्छ, कसरी हामीले मण्डलीलाई चेन्ज गर्छ। त्यहाँनिर एउटा शब्द छ फुटिजो भन्ने ग्रिक शब्द छ, त्यहाँबाट फोटोग्राफ भन्ने शब्द आएको। कसरी रेभोल्युसन चाहिँ एउटा फुटिजो, एउटा फोटोग्राफको रूपमा त्यसलाई सिफ्ट गर्छ, यो बारेमा अलिकति म अर्कोचोटि म बोल्ने म प्रयत्न गर्नेछु तपाईँहरूको बिचमा। यो सब्जेक्ट अलिकति गहिरो भएकोले गर्दाखेरि यहाँनिर फेरि अलिकति अपोस्टल्स एन्ड एल्डर्स जुन पहिला मैले सब्जेक्ट सुरु गरेको थिएँ, यहाँ मैले अलिकति ल्याउनु पर्नेछ यहाँनिर, किनभने यो साह्रै महत्त्वपूर्ण कुराहरू छ। हेर्नुहोस्, आज चर्चहरूले बुझेको छैन, धेरै लिडर्सहरूले बुझेको छैन। जबसम्म यो चर्चले बुझ्दैन तबसम्म हेर्नुहोस्, परमेश्वरले लिडरहरूलाई, अगुवाहरूलाई, पास्टरहरूलाई त्यो मण्डलीलाई लिड गर्न एक ठाउँदेखि अर्को ठाउँमा परमेश्वरमा लानका लागि बोलाएको। एउटा मण्डलीलाई एउटा ठाउँदेखि आत्मिक रूपमा अर्को ठाउँमा लिडरले नै लान्छ, अरूलाई लान सक्दैन, विश्वासीलाई लान सक्दैन। हेर्नुहोस्, तर कहिलेकाहीँ चाहिँ त्यो लिडरमा प्रब्लम छ भने चाहिँ परमेश्वरको कामको ठुलो बाधक चाहिँ लिडर हुन्छ, विश्वासी भन्दा बढी। त्यस कारणले गर्दाखेरि लिडर्सहरूलाई क्राफ्टिङहरू अहिले गर्नु परेको छ। ग्लोबल चर्चमा हो, यो हाम्रो चर्चमा मात्र होइन। लिडरहरू आज धेरै लिडरहरू परमेश्वरको कामको बाधक भएर बसेको छ। हेर्नुहोस्, विश्वासीहरू भन्दा बढी विश्वासी त उनीहरू केटाकेटी नै हुन्छ, तर फेरि लिडर नै फेरि परमेश्वरले चाहिँ दिनुभएको समाधान पनि हो। सही लिडर्सहरू, सही परमेश्वरका हैन मानिसहरू, लिडर्सहरू चाहिँ समाधान पनि हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दाखेरि अपोस्टलस भनेर नयाँ करारमा भनिँदाखेरि चाहिँ त्यही अपोस्टलस भन्ने शब्दबाट चाहिँ पासपोर्ट आएको थियो। किन भन्दाखेरि अपोस्टलसहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जान्थे, उनीहरूलाई कोलोनाइज गर्थे, त्यहाँनिर सिस्टमहरू बिल्ड गर्थे उनीहरूले त्यहाँनिर होइन। त्यो ठाउँलाई चाहिँ होइन, जसरी जुन म्यान्डेट उनीहरूलाई जुन सरकारले दिएको थियो त्यो ठाउँमा चाहिँ उनीहरूलाई कोलोनाइज गर्ने, सिस्टमहरू बिल्ड गर्ने कामहरू त्यहाँनिर गर्थ्यो। त्यो ठाउँमा चाहिँ त्यस्तो बनाउने काम गर्थ्यो विभिन्न नयाँ ठाउँमा गएर चाहिँ। अनि अपोस्टलस भन्दाखेरि चाहिँ नयाँ करारमा त्यो बुझ्थे नम्बर 2 चाहिँ। अनि त्यहीँबाट पासपोर्ट भन्ने शब्द चाहिँ आएको छ। विदाउट पासपोर्ट आत्मिक रूपमा हामी एक ठाउँदेखि अर्को ठाउँमा, त्यसलाई हेब्रू भाषामा सलाख भनेर भन्छ, सलाख, जम्प मार्नु। जब रेभोल्युसन हाम्रो जीवनमा आउँछ अनि त्यहाँदेखि तपाईँ र मैले चाहिँ हाम्रा विश्वासीहरूलाई, हाम्रो मण्डली चाहिँ एक दुनियाँदेखि एक ठाउँदेखि चाहिँ जम्प मारेर चाहिँ सलाख भएर चाहिँ अर्को ठाउँमा पासपोर्ट भएर जाँदछ। अनि त्यो म्यान्डेट, त्यो अधिकार परमेश्वरले प्रेरितलाई, सोफस आर्किटेक्टनलाई रिलिज गरिएको, प्रमाणित गरिएको, म्यान्डेट दिएको प्रेरितलाई अगमवक्ताहरूको टिमसँग अथवा फाइभफोल्ड मिनिस्ट्रीको टिमहरूसँग परमेश्वरले त्यो म्यान्डेट दिनुभएको हुन्छ। एक्लै होइन, एक्लै होइन हेर्नुहोस्। तर त्यो स्पेसिफिक म्यान्डेट चाहिँ त्यो प्रेरितलाई, त्यो सोफस आर्किटेक्टनलाई हुन्छ। त्यसकारण एउटा प्रेरितले ओभरसाइट गरेको स्थानीय चर्च र एउटा पास्टरले अथवा एउटा अगमवक्ताले, एउटा टिचरले, एउटा इभान्जलिस्टले लिड गरेको चर्चमा फरक हुन्छ, फरक डेफिनेटली हुन्छ हेर्नुहोस्। अनि यो बारेमा म नेक्स्ट विक अलिकति म बोल्नेछु, किन फरक हुन्छ, के कारणले फरक हुन्छ, कसरी फरक हुन्छ। परमेश्वरको वचनबाट, नयाँ करारबाट म तपाईँहरूलाई केही कुराहरू म तपाईँलाई प्रस्तुत गर्ने म जमर्को गर्नेछु। मेरो लागि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिन म तपाईँलाई आग्रह गर्दछु। यस।